मेरो आवाज आइरहेछ?
Yes, sir.
Okay, सबैलाई गुड मर्निङ। अब सुरु गरिदिउँ है।
Morning, sir.
हिजो हामीले यहीँसम्म पढेका थियौँ ग्राफवाला केसेसहरू है त। अब हामी यो केही क्वेसन्सहरू सल्भ गर्छौँ, जुन क्वेसनमा चाहिँ ग्राफ कोरेर हामीले एन्सर निकाल्न सिक्छौँ है। जस्तै कुनै क्वेसन दियो त ग्राफको बेसिसमा एन्सर कसरी निकाल्ने। अब यो मेन ग्राफ त हिजो गरिसकेका छ क्वेसनको, र अब जुन हामी गर्छौँ त्यो सजिलो सजिलो नै हुन्छ, खासै गाह्रो हुँदैन है। जस्तै मैले एउटा क्वेसन यहाँ लेख्छु, हेर। क्वेसन छ, a particle is moving, a particle is moving with velocity, र नि यो पार्टिकलको भेलोसिटी छ modulus of t minus 3 meter per second. यसमा टी चाहिँ टाइम हो है, t is time in seconds. यो मोडुलस हो, ब्राकेट होइन फेरि। A particle is moving with velocity v equals to modulus of t minus 3 meter per second. Find its displacement. Find its displacement in first 6 seconds. यो भेलोसिटीले यदि पार्टिकल 6 सेकेन्डसम्म ट्राभल गर्यो भने यसको डिस्प्लेसमेन्ट कति होला फाइन्ड आउट गर्नु पर्यो भने फर्स्ट 6 सेकेन्डसम्म ट्राभल गर्यो भने what will be displacement? A option भयो 4.5 meter, B option 9 meter, C option 18 meter and D option is 0। ल यसो आइडिया लगाऊ त कसरी सल्भ गर्छु तिमीहरू, यसमा आइडिया लगाऊ। एकदमै सजिलो क्वेसन छ। S equals to UT बाट सल्भ गर्न मिल्दैन है, किनभने velocity is not constant. S equals to UT formula तब मात्र भ्यालिड छ जब जुन बेला S equals to UT formula valid हुने भनेको कुन बेला हो? जुन बेला भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। यहाँ भेलोसिटी चेन्ज हुन्छ, डिफरेन्ट टाइममा डिफरेन्ट भेलोसिटी हुन्छ। हेर त, टाइमको ठाउँमा तिमी 0 राख, 1 राख, 2 राख, 3 राख, यस्तो गर्दै गर्दै अलग अलग टाइम राख्यो भने भी पनि त चेन्ज भइराखेको छ नि। त भी चेन्ज भएको मतलब यहाँ एसिलरेसन छ है। एसिलरेसन छ को मतलब के भइदियो, यस इक्वल्स टु युटीबाट आउँदैन। फेरि भन्ला S equals to UT plus half AT स्क्वायरबाट गर्छु, त त्यहाँबाट गर्न मिल्छ कि मिल्दैन त्यो आफै सोच्नुपर्छ तिमीहरूले। बेस्ट मेथड छ ग्राफ कोर्देऊ यसको है, कुन टाइममा कति कति भेलोसिटी छ त्यो फाइन्ड आउट गर्ने, अनि भी भर्सेस टी को चाहिँ ग्राफ बनाइदिने। अनि भी भर्सेस टी को जुन ग्राफ हुन्छ त्यो ग्राफले जुन एरिया इन्क्लोज गर्छ त्यो एरिया चाहिँ के भइदिन्छ, डिस्प्लेसमेन्ट भइदिन्छ। यहाँ त जस्तै म अलग अलग भ्यालु राख्छु यहाँनिर, यदि मैले टी को ठाउँमा 0 राख्छु, ल टी को ठाउँमा 0 राख्यो भने यसको भेलोसिटी कति हुन्छ? त्यो त मोडुलस हो, मोडुलस फङ्सनले त माइनसलाई पनि त पोजिटिभ बनाइदिन्छ। त यदि मैले यहाँ टी को ठाउँमा 0 राखेँ भने velocity will be 3 meter per second. यदि मैले टी को ठाउँमा 1 सेकेन्ड राखिदिएँ भने यहाँ 1 राखेँ भने 1 माइनस 3 भनेको माइनस 2, माइनस 2 को मोडुलस भनेको पोजिटिभ 2 नै हुन्छ, त 2 मिटर पर सेकेन्ड। अब टी को ठाउँमा यदि मैले 2 राखिदिएँ त 2 राख्यो भने हेर 2 माइनस 1 त जे होस् भेलोसिटी कति आइरहेछ, 1 मिटर पर सेकेन्ड। र यदि हामीले टी को ठाउँमा 0 1 2 3 ल 3 नै भइदियो, त 3 राख्यो भने भेलोसिटी कति भइदिन्छ, 0। ओके, को मतलब स्टार्टिङमा यसको भेलोसिटी 3 मिटर पर सेकेन्ड रहेछ, घट्दै घट्दै गएर ठ्याक्क टी इक्वल्स टु 3 हुँदाखेरि 0 भइदियो। भनेपछि यसको इनिसियल भेलोसिटी कति रहेछ? 3। 3बाट डिक्रिज हुँदै हुँदै गएर 3 सेकेन्डमा भेलोसिटी 0 भयो। अब 3 सेकेन्डमा त भेलोसिटी 0 भयो, यो त मैले माने, तर 4 सेकेन्डमा कति हुन्छ? किनभने 6 सेकेन्डसम्मको क्यालकुलेसन गर्न भनेको छ। त 4 राख्यो भने भेलोसिटी यसको कति भइदियो? 1 metre per second. यदि हामीले 5 राख्यौँ भने भेलोसिटी कति भइदिन्छ फेरि? 2 metre per second. अब यदि हामीले 6 राखिदियौँ भने भेलोसिटी कति हुन्छ? 6 माइनस 3 को मतलब 3 मिटर पर सेकेन्ड। अब हेऱ्यो, यो अब्जेक्टको भेलोसिटी कस्तो टाइपको रहेछ हेर। सुरुमा भेलोसिटी 3 थियो, 3बाट भेलोसिटी घट्दै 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 0, अनि त्यसपछि फेरि भेलोसिटी इन्क्रिज हुँदै हुँदै गएर 3 मिटर पर सेकेन्ड नै एटेन्ड गर्यो। को मतलब यहाँ यु टर्निङवाला केस होइन यो। फेरि भन्ठान्ला कि यो you turn छ त होइन यस्तो, किनभने भेलोसिटी त नेगेटिभ कहीँ पनि आएन नि। भेलोसिटी नेगेटिभ कहीँ पनि आएको छैनको मतलब के भयो? एउटै डाइरेक्सनमा गएको गाई गरेको छ। यो एउटै डाइरेक्सनमा गा होला भनेर हामी अनुमान लगाउन सक्छौँ। There is not negative velocity, किनभने मोडुलस फङ्सनभित्र राखेकोले यसले त नेगेटिभलाई पनि पोजिटिभ बनाएर हामीलाई दिइरहेछ है। त भेलोसिटी नेगेटिभ चाहिँ छैन को मतलब यस्तो अनुमान लगाउन सकिन्छ, जस्तै कुनै अब्जेक्ट ए पोइन्टबाट स्टार्ट गर्यो ट्राभल गर्न, इनिसियल भेलोसिटी कति थियो? 3 metre per second. यसको भेलोसिटी घट्दै घट्दै यहाँ 0 भइदियो, ठ्याक्क टी इक्वल्स टु 3 सेकेन्डमा भेलोसिटी यसको 0 भइदियो। अनि त्यसपछि फेरि सेम डाइरेक्सनमा 0बाट अब यसको भेलोसिटी इन्क्रिज हुँदै हुँदै गयो र यहाँनिर बी पोइन्टमा चाहिँ स्टप भइदियो है। त भनेपछि यहाँदेखि यहाँसम्म जान टोटल टाइम कति लाग्यो रहेछ? 6 सेकेन्ड लाग्यो रहेछ। को मतलब सुरुमा यसमा रिटार्डेसन रहेछ, भेलोसिटी घटेको छ, त्यसपछि यसमा के रहेछ? एसिलरेसन रहेछ भन्ने कुरो अनुमान लगाउन सक्छ। त भनेपछि यो अब्जेक्ट यो डाइरेक्सनमा आएको थियो, यहाँ 3 थियो, 3बाट भेलोसिटी घट्दै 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 गएर यहाँ 0, फेरि भेलोसिटी बढ्दै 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 गएर यहाँ पुग्दाखेरि ठ्याक्क टाइम इक्वल्स टु 6 सेकेन्डमा फेरि भेलोसिटी कति गेन गर्यो यसले? 3 मिटर पर सेकेन्ड। को मतलब यो स्ट्रेट लाइनमै ट्राभल गरेको छ अब्जेक्ट है। अब यु टर्निङको केस भएन भनेर मैले किन थाहा पाएँ, कसरी थाहा पाएँ त? किनभने यहाँ मोडुलस छ, सबै भेलोसिटी पोजिटिभ नै छ। त्यस्तो हुन सक्छ नि, कुनै अब्जेक्टको ब्रेक लगाउँदै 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 यहाँ एकछिन रोकियो, अनि त्यसपछि फेरि स्पिड बढ्दै बढ्दै गएर यहाँसम्म पुग्यो। को मतलब यस्तो टाइपको मोसन रहेछ। तब तिमीलाई यदि डिस्प्लेसमेन्ट निकाल्नु छ भने त ए र बी को बिचको डिस्टेन्स निकाल्नु पर्यो। ए र बी को बिचको के निकाल्नु पर्यो? डिस्टेन्स निकाल्नु पर्यो। अब जसरी हुन्छ डिस्टेन्स निकाल। यहाँ चाहिँ ए तिमीले निकाल्न सक्छौ। ए भनेको यहाँ एउटा ए छ, यहाँ अर्को थरी ए छ है। भन्नाले भ्यालु त ए को एउटै हुन्छ, तर यो रिटार्डेसन छ भने यता चाहिँ एसिलरेसन छ। त तिमीले ए को value v minus u by टीबाट गर्न सक्छौ। भी यहाँनिर भेलोसिटी के भएको छ? 0 भएको छ। त ए निकाल्नु छ भने यो पार्टमा कति ए छ त? V minus u by t, t भनेको यहाँ 3 सेकेन्ड भइदियो। फेरि यताको ए कति छ त? V minus u by t equals to फेरि यो 3 सेकेन्डले डिभाइड गरिदिने। त यसरी यताको ए निकाल्ने, यताको ए निकालेर यो S1 distance र S2 distance छुट्टा छुट्टै निकालेर क्यालकुलेट गरेर अनि त्यसपछि total displacement S1 plus S2 त्यसरी गरे पनि हुन्छ। फर्मुला युज गर्छु भने मैले भन्न खोजेको कुरो बुझिरहेको छु कि छैन भन त? मैले भन्न खोजेको कुरो बुझ्या हो कि होइन? कमेन्टमा लेख्ने। खै त कुनै कमेन्टै आइरहेको छैन त। ओके, त एउटा त यो मेथड भइदियो है। त तिमीले ए निकाल्न सक्छौ। ए यो पार्टमा ए कति छ त? यो पार्टलाई मैले अल्फा मानिदिएँ ल, अल्फै मानिदिउँ न। यति पार्टको एसिलरेसनलाई मैले, हुन त यो रिटार्डेसन छ, त मैले यसलाई अल्फा मानिदिएँ। त यो कति हुन्छ? 0 minus 3 divided by 3, किनभने यहाँदेखि यहाँसम्म जान त 3 सेकेन्ड लागेको छ। त this will be minus 1 meter per second square को मतलब रिटार्डेसन रहेछ। र यतातिरको ए भनेको यदि मैले बिटा मानिदिन्छु भने त्यो फेरि एसिलरेसन रहेछ। त यो v equals to u plus at यसमा युज गरिदियो भने 3 माइनस 0 डिभाइडेड बाई फेरि 3 नै हुन्छ। त यो भनेको 1 मिटर पर सेकेन्ड स्क्वायर भएको मतलब यति पार्टमा रिटार्डेसन रहेछ, यति पार्टमा एसिलरेसन रहेछ। त यता भनेको 1 छ, उता भनेको पनि 1 नै छ। त अब छुट्टा छुट्टै क्यालकुलेसन गर्न सक्छु। म यति कुरो मेट्छु है, यो फेरि मेट्न सक्दिनँ, फेरि यो यसको युज गर्छु अहिले है। त अब यो लेन्थ कति छ र यो लेन्थ कति छ छुट्टा छुट्टै क्यालकुलेट गरेर हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ल, त अब कसरी निकाल्ने होला त हेर, यहाँनिर यति डिस्टेन्स कति छ?
तिमीले जसरी सल्भ गरे नि हुन्छ, v square minus u square equals to 2as गरिदिए पनि हुन्छ। त 0 स्क्वायर माइनस 3 को square equals to v square minus u square equals to 2as। त ए को ठाउँमा कति छ? -1 इन्टु यसको ठाउँमा मैले S1 मान्न सक्छु। त यो माइनस र यो माइनस क्यान्सल भयो, त S1 भनेको 9 मिटर भयो, ठिक। त्यस्तै v square minus u square equals to 2as यता युज गरे नि भयो। त यो कति हुन्छ? 3 को स्क्वायर माइनस 0 को स्क्वायर इक्वल्स टु 2, ए भनेको त्यहाँ पोजिटिभ 1 छ है, इन्टु यस भनेको S2 भइदियो। त यहाँबाट S2 निकाल्दाखेरि कति आइदियो? 9/2 होइन र, यो 9/2 हो नि। Okay, this is 9/2 meter हो। ल, त यहाँ पनि 9/2 मिटर आयो। ल, त S1 थाहा छ, S2 थाहा छ है। त टोटल डिस्प्लेसमेन्ट कति भयो? टोटल डिस्प्लेसमेन्ट भनेको ए देखि बी सम्मको लेन्थ हो। र this will be S1 plus S2 को मतलब this is 9/2 plus 9/2 जोड्दाखेरि answer will be 9 meter. यति भयो, बुझ्यो यो? त हेर, त सिम्पली हामीले यस्तो इन्फर्मेसन कलेक्ट गर्नु पर्यो। V equals to modulus of t minus 3 meter per second. यहाँबाट चाहिँ अलग अलग टाइममा कति कति भेलोसिटी छ त्यो भेलोसिटी निकाल्यो, त्यसपछि ए निकाल्यौँ, ए पनि दुई थरी देखियो यहाँनिर, त यताको ए निकाल्यौँ, फेरि यताको ए निकाल्यो, अनि इक्वेसन्सहरूको हेल्पले S1 र S2 हामीले निकालिदियौँ है। र S1 र S2 लाई जोड्ने बित्तिकै के आइदियो हामीलाई? यसको डिस्प्लेसमेन्ट आइदियो। This is S1 and this is S2। Okay, त्यो हामीले यहाँ निकाल्यौँ र त्यो जोड्ने बित्तिकै के आइदियो? डिस्प्लेसमेन्ट। त यो एउटा मेथड छ जसमा हामीले फर्मुलाबाट सल्भ गर्यौँ। अर्को मेथड छ ग्राफ कोर्दियौ, डाइरेक्ट एन्सर आउँछ। म ग्राफतिर जाउँ, यो त बुझ्यो होला नि, यो त अघिदेखि धेरै डिटेलमा भनिरहेको छु मैले। ओके, ग्राफमा जाउँ, अब यो मेट्नेवाला छु ग्राफको लागि। हेर त, हामीले डेटा त कलेक्ट गरिसकेका छौँ नि, हेर त डेटा कलेक्ट भइसकेको छ, कुन टाइममा कति कति भेलोसिटी छ त्यो थाहा छ। म भेलोसिटी भर्सेस टाइमको ग्राफ कोरिदिन्छु, अनि भेलोसिटी भर्सेस टाइमको ग्राफको जुन इन्क्लोज्ड एरिया हुन्छ टाइम एक्सिससित, त्यसले के दिन्छ हामीलाई? डिस्प्लेसमेन्ट दिन्छ है। त अब यो यति डेटा दुःख गरेर कलेक्ट गरिसकेपछि भी भर्सेस टीको ग्राफ गरौँ अनि एरिया निकालिदिउँ, एरियाले नै के दिन्छ हामीलाई? डिस्प्लेसमेन्ट दिन्छ यसको। त एनदर मेथडबाट म सल्भ गरिदिन्छु ग्राफबाट। त हेर, जस्तै यो मैले वाइ एक्सिस माने र यो एक्स एक्सिस मैले माने है। यतातिर म टाइम राख्दैछु सेकेन्ड्समा है, यतातिर मैले भेलोसिटी राखेँ and it is in meter per second unit. तब हेर टाइम कहाँसम्म छ? 6 सेकेन्डसम्म छ, को मतलब यसरी हुन्छ 0 1 2 3 4 5 and 6। ल 6 सेकेन्डसम्म टाइम छ। भेलोसिटी भनेको 3 छ र 0 देखि लिएर 3 सम्म, यता पनि 0 देखि लिएर 3 सम्मको मतलब मैले नेगेटिभतिर कोर्नै पर्दैन ग्राफ है। त यहाँ के भइदिन्छ? 1 meter per second, 2 meter per second and this will be 3 meter per second. This is velocity. Okay, ल त 0 देखि लिएर 3 सम्म। अब -1 -2 -3 तिमी राखे नि केही फाइदा हुनेवाला छैन, किनभने भेलोसिटी त कहीँ नेगेटिभै छैन। तब ग्राफ प्लट गरौँ। हेर टाइम 0 हुँदाखेरि कति छ? हेर त टाइम 0 हुँदाखेरि भेलोसिटी, टाइम 0 हुँदाखेरि भेलोसिटी कति छ? 3। त यहाँ एउटा पोइन्ट प्लट भइसक्यो। टाइम 1 सेकेन्ड हुँदाखेरि भेलोसिटी कति छ? 2। त 1 हुँदाखेरि भेलोसिटी कति छ? 2। त 1 को सिधा माथि अनि 2 को अगाडि जानु पर्यो। ल यहाँनिर एउटा भेलोसिटी भइदियो। त्यसपछि टाइमको भ्यालु 2 हुँदाखेरि, 2 सेकेन्ड हुँदाखेरि भेलोसिटी 1 छ, त यहाँ 2 अनि यहाँ 1, यहाँ एउटा पोइन्ट प्लट भइसक्यो। अनि 3 मा त भेलोसिटी 0 नै छ। त हेर त 1 सेकेन्डमा भेलोसिटी कति रहेछ? सरी, टाइम 0 हुँदाखेरि 3, 1 मा 2, 2 मा 1, 3 मा 0। त यहाँदेखि यहाँसम्म हेर त एउटा स्ट्रेट लाइन यस्तो आइरहेछ फर्स्ट 3 सेकेन्डको। फेरि अब 4 सेकेन्डमा कति छ? 1। त ल त 4 सेकेन्डमा भेलोसिटी 1 को मतलब यहाँनिर एउटा पोइन्ट प्लट भयो। 5 सेकेन्डमा कति छ? 2। 5 सेकेन्डमा 2, त 2 को सिधा अगाडि अनि 5 को माथि जाऊ, हो 2 को सिधा अगाडि अनि 5 को माथि जाऊ, त यहाँनिर एउटा पोइन्ट भयो। त्यसपछि 6 मा कति छ? 3।
त 6 को सिधा माथि अनि 3 को सिधा अगाडि। त यहाँनिर एउटा भेलोसिटी प्लट भइराखेको छ, एउटा पोइन्ट। र यसरी गरिदियो भने हेर त, मैले स्केल त युज गरेको छैन, त्यसैले मेरो पोइन्ट चाहिँ दायाँ बायाँ पर्न सक्छ। त यो एनदर 3 सेकेन्डको ग्राफ भयो। त यहाँबाट तिमीले एउटा पर्पेन्डिकुलर यसरी ड्रप गरिदियो भने हेर त, यस्तो टाइपको कर्भ आइरहेछ, यस्तो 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 टाइपको ग्राफ आइदियो। त डिस्प्लेसमेन्ट कति छ? त दुईटा ट्रायङ्गल छ नि, त यो कर्भले यो टाइम एक्सिससित इन्क्लोज गरेको एरिया नै के हुन्छ? डिस्प्लेसमेन्ट। त यसलाई मैले A1 मान्छु, यसलाई मैले के मान्छु? A2 मान्छु है। त displacement will be A1 area plus A2 area. त A1 भनेको त ट्रायङ्गल हो नि, त ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट। त बेस कति छ? 3 युनिट। हाइट पनि कति छ? 3 युनिट। त this will be 3 into 3 plus half base into height. त बेस यहाँ पनि कति छ? 3। हाइट पनि कति छ? 3। त this will be 3 into 3। त this will be 9 by 2 plus 9 by 2 जोड्दाखेरि कति भइदियो? 9 मिटर भइदियो डिस्प्लेसमेन्ट। हेर, अब तिम्रो इच्छा हो जुन मेथडबाट जाऊ। भनेपछि हामीले युजुअल फर्मुलाबाट पनि सल्भ गर्यौँ र यसमा चाहिँ डेटा कलेक्ट गरियौँ हामीले है, कति टाइममा कति कति भेलोसिटी छ त्यो एउटा कलेक्सन गर्यौँ अनि त्यसैलाई चाहिँ हामीले युज गर्यौँ ग्राफमा। यति क्लियर? तिमीहरूलाई कुन मेथड ठिक लाग्यो बोल त?
सर।
ग्राफवाला।
सर।
ग्राफवाला अलिक सजिलो छ।
सर। सर, यो सबै भेलोसिटीको एभरेज निकालेर अनि एस इक्वल टु युटी गर्न मिल्दैन भिटी?
मिल्छ। एन्सर आयो?
होइन, आएन।
अनि?
त्यही सोधेको हो।
अनि पुरै भेलोसिटीको एभरेज तिमी निकाल्छौ कसरी? एभरेज भेलोसिटी भनेको त
सर, टोटल बाई एन गर्न मिल्दैन?
के गरेको?
सर, सबै total velocity by n number of velocity.
यो चाहिँ कुन बेलाको लागि थियो? फर्स्ट टी टाइममा यो ट्राभल गर्यो, एनदर टी टाइममा यो ट्राभल गर्यो। एभरेज भेलोसिटीको main formula total displacement by total time taken हो।
Yes sir.
त यहाँ टोटल डिस्प्लेसमेन्टै थाहा छैन, त्यही त निकाल्नु पर्ने छ।
सर।
Yes sir.
Sir, यो एरिया 2 को बेस कसरी 3 भयो?
1, 2, 3, तिनटा देखिरहेको छैन? 1, 2, 3।
सर, फर्स्टको पनि त सर सहीले त थियो नि। अब यो ग्राफ बनाएर त कामै भएन।
फर्स्टको पनि त 3 छ नि बेस।
होइन। सर, त्यो फर्स्ट मेथड भने फर्स्ट मेथड भने।
अरे यो लेन्थ कति हो? यो लेन्थ हेर त, एउटा युनिट, अर्को युनिट, अर्को युनिट, यहाँ तिनटा युनिट देखिरहेछ कि छैन?
हो सर।
अनि?
सर, फर्स्ट मेथड पनि ठिकै थियो।
ल भयो।
Yes sir.
Okay, अब ध्यान दिने, तिम्रो किन मिलेन?
Sir.
टाइम त तिमीले Equal देख्यो।
Sir.
अब तिमीलाई यो जुन भेलोसिटीहरू दिएको छ, यो इन्स्टेन्टेनियस भेलोसिटी हो कि एभरेज भेलोसिटी हो यिनीहरू, भन त?
इन्स्ट्यान्टेनियस।
र हामीले जुन निकालेका थियौँ टाइम इन्टरभल यदि इक्वल भयो भने, हामीले जुन निकालेका थियौँ टाइम इन्टरभल इक्वल भयो भने यस्तो बेलामा अरिथमेटिक मिन लिन्थ्यो।
इन्स्टेन्टेनियस।
त त्यो भनेको V1 plus V2 plus dot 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 Vn divided by n गर्नको लागि यिनीहरूको इन्स्टेन्टेनियस भेलोसिटी थियो त?
थिएन सर।
थिएन।
यो के थियो? S1 distance भरि, S1 distance भरिको एभरेज Velocity थियो।
Average.
फेरि यो V2 कति थियो?
V1 थियो।
अर्को S2 Distance भरिको एभरेज भेलोसिटी थियो।
S2 को V2।
त्यसैले योबाट सल्भ गर्दाखेरि मिलिरहेको छैन। यो त सबै इन्स्टेन्टेनियस भेलोसिटी हो, अलग अलग टाइमको पार्टिकुलर पोइन्टको भेलोसिटी हो। त भनेपछि हामीले फर्मुला निकालेको छ अर्कै कन्डिसन लिएर। अब यो फेरि त बेग्लै इन्फर्मेसन छ नि यसमा, ठिक?
Yes sir.
Okay, अब
सर। सर, ग्राफिकल मेथड चाहिँ यो भेलोसिटी कन्स्ट्यान्ट नहुँदाखेरि युज गर्दा सजिलो हुन्छ।
एकदम एकदम। भेलोसिटी कन्स्ट्यान्ट छ भने त केही गर्नै पर्दैन नि, एस इक्वल्स टु युटीबाट नै एन्सर आइदिन्छ नि, ठिक?
Yes sir.
अब मैले यहाँ मोडुलस हटाएर ब्राकेट हालिदिएँ, सेम क्वेसन भयो। मोडुलस मैले हटाइदिएँ अनि ब्राकेट हालिदिएँ। अब के हुन्छ डिस्प्लेसमेन्ट भन?
जिरो हुन्छ।
जिरो।
नेगेटिभ।
जिरो।
अब नेगेटिभ पनि आउँछ।
कसरी? यहाँ त देख्ने बित्तिकै एन्सर भनिदियो त।
नेगेटिभ पनि आउँछ, जिरो पनि आउँछ।
हेर, यतातिर माइनस आउँछ कि आउँदैन भन त?
अब सबै आउँछ सर।
आउँछ।
माइनस। यहाँ पनि माइनस, यहाँ पनि माइनस, यतातिर चाहिँ प्लस।
अगाडिको सबै जिरो। पोजिटिभ।
हो त। अब के देखियो त? अब त मोडुलस त छैन त, माइनस पनि आउँछ त। यति पार्टको डिस्प्लेसमेन्ट जति आउँछ, त्यसको तलको डिस्प्लेसमेन्ट अपोजिट साइन आउँछ त। नेट डिस्प्लेसमेन्ट के भइदिन्छ?
जिरो।
जिरो।
या ग्राफमा प्लट गरेर पनि तिमी कन्फर्म गर्न सक्छौ। जस्तै यतातिर त हामीले के राख्दैछौँ? टाइम राख्दैछौँ है त। This will be 0, this is 1 meter per second, this is 2 meter per second and this is 3 meter per second. यतातिर हाम्रो भेलोसिटी छ है। अब त भेलोसिटी नेगेटिभ पनि छ त मैले तल पनि तान्नुपर्छ, -1, -2 and -3 meter per second. This is 1 second, this is 2 second, यो भयो 3, 4, 5 and finally 6 seconds. अब यसलाई प्लट गरौँ त। त टी जिरो हुँदाखेरि भेलोसिटी -3 छ है। टी जिरो हुँदाखेरि भेलोसिटी -3 त यहाँबाट स्टार्ट भइरहेछ ग्राफ। अब वानमा -2 त यहाँ पोइन्ट आयो, टूमा -1 त यहाँ पोइन्ट आयो, थ्रीमा जिरो। त हेर त, फर्स्ट 3 सेकेन्डमा यस्तो स्ट्रेट लाइन आयो, फर्स्ट 3 सेकेन्डको स्ट्रेट लाइन। मेरो पोइन्ट दायाँ बायाँ पर्न सक्छ नि।
आयो सर।
मैले थोरै स्केल युज गर्दैछु।
आयो सर।
ओके।
Yes sir.
अब एनदर 3 सेकेन्डमा हेर ल।
थ्रीकै साइडमा अर्को लाइन।
फोरमा भेलोसिटी 1 छ, फोरमा भेलोसिटी 1 छ भने यहाँ आइदिइरहेछ, हेर त। फाइभमा भेलोसिटी 2 छ त टूको सिधा र फाइभको माथिको मतलब यहाँ कतै आइरहेछ। सिक्समा भेलोसिटी 3 छ त थ्रीको सिधा अगाडि र सिक्सको माथिको मतलब यहाँनिर कतै आइराखेको छ। त यही लाइन यतातिर प्रोड्युस भइरहेछ कि छैन हेर त।
छ सर।
हो त। अब तिमी पर्पेन्डिकुलर ड्रप गरिदेऊ। पर्पेन्डिकुलर ड्रप गर्यो भने this will be A1 And this will be A2.
A1, A2। A2।
अब हेर त, यो पोजिटिभ एरिया त यो नेगेटिभ एरिया त displacement will be A1 area plus A2 area. त ए वान भनेको हाफ बेस इन्टु हाइट त म युज गरौँला, तर हाइट त -3 भइदियो है। यहाँनिर हाफ बेस इन्टु हाइट त युज गरौँला, तर बेस त थ्री, हाइट भनेको थ्री, तर यो कति भइदियो?
थ्री
-9 by 2 plus 9 by 2 is equals to
zero.
Zero. दुइटै क्वेसनमा कति आकाश पतालको फरक छ हेर त। एउटा मोडुलस राख्दाखेरि एनदर फर्म भइदियो, मोडुलस हटाउने बित्तिकै फेरि अर्को टाइप अफ मोसन भइदियो यो। त यदि तिमीले यसलाई स्ट्रेट लाइनमा एनालाइसिस गर्यौ भने कसरी ट्राभल गरेको होला अब्जेक्ट, भन त?
युटर्न।
हो, यो फेरि युटर्न वाला क्वेसन भइदियो। कसरी युटर्न भयो त? हेर, डिस्प्लेसमेन्ट नेगेटिभ छ, फेरि पोजिटिभ छ को मतलब यसरी अनुमान लगाउन सक्छौँ। यो यदि ओरिजिन हो भने ओरिजिन भन्दा यता पोजिटिभ डिस्प्लेसमेन्ट, ओरिजिन भन्दा यता नेगेटिभ डिस्प्लेसमेन्ट को मतलब सुरुमा डिस्प्लेसमेन्ट नेगेटिभ छ को मतलब अब्जेक्ट यतातिर गयो, लेफ्टतिर गएको रहेछ र लेफ्टतिर यसले 9/2 ट्राभल गर्यो, ठिक। अनि त्यसपछि 9/2 मिटर ट्राभल गरेपछि त भेलोसिटी त जिरो छ त ठ्याक्क 3 सेकेन्डमा यहाँनिर यसको भेलोसिटी जिरो भइदियो। अनि त्यसपछि फेरि भेलोसिटी पोजिटिभ छ, पोजिटिभ छ को मतलब यहाँबाट फर्केर फेरि यहीँ आइपुग्यो रहेछ के त, फेरि यहीँ आइपुग्यो त फेरि एनदर 9/2 भइदियो। त भनेपछि यो नेगेटिभ डिस्प्लेसमेन्ट, यो पोजिटिभ डिस्प्लेसमेन्ट, टोटल सम के भइदियो? जिरो भइदियो। भनेपछि यहाँ you turn भएर रहेछ, अब्जेक्ट 9/2 मिटर यता गयो अनि फेरि फर्किदियो 9/2 मिटर, अनि इनिसियल र फाइनल पोजिसन कोइन्साइड भइदियो त डिस्प्लेसमेन्ट के भइदियो? जिरो। यति क्लियर?
Yes sir.
Distance.
यदि डिस्टेन्स सोध्यो भने एन्सर के हुन्छ?
डिस्टेन्स जोड्यो भने सर त
नाइनको नाइनै हुन्छ नि एन्सर।
त्यही त।
डिस्टेन्स सोध्यो भने त गएको फर्केको सबै एउटै हुन्छ नि। यदि what is distance त गयो 9/2, फर्कियो 9/2, त distance is always positive. 9/2, 9/2 को मतलब के भइदियो भन?
Nine.
9 meter will be answer, ठिक। अब यदि म तिमीलाई भन्छु यो त भेलोसिटी भर्सेस टाइमको ग्राफ कोर्या हो, स्पिड भर्सेस टाइमको ग्राफ कोर त एन्सर के लेख्छौ? Speed versus time
same नै।
ग्राफ।
र टाइम।
स्पिड कहिले पनि नेगेटिभ हुन्छ भन त?
हुन्न sir.
Speed is never negative. Velocity negative हुन्छ किनभने डाइरेक्सन हुन्छ त्योसित, डाइरेक्सनको बेसिसमा नै नेगेटिभ भइदिया हो, उल्टो डाइरेक्सन भयो भने स्पिड कहिले पनि नेगेटिभ हुँदैन। त भनेपछि भेलोसिटी 3, त्यसपछि जति जति आएको थियो नि माइनसवालालाई पनि प्लसैमा प्लट गर्नु पर्यो कि परेन भन त?
पर्यो सर।
हो, को मतलब अघिकै ग्राफ यस्तो आउँछ यता स्पिड राख्यो भने।
आउँछ सर।
भन।
Yes sir.
ठिक छ। त स्पिड भयो भने त हामीले त माइनसमा त प्लट गर्दैनौँ नि, स्पिड त अलवेज पोजिटिभ हुन्छ। मलाई थाहा छ -3 मिटर पर सेकेन्ड छ, भेलोसिटी पो -3 हो त, स्पिड त भेलोसिटीको मोड हो। त मोड लिने बित्तिकै फेरि माथिकै ग्राफ यस्तो यस्तो फर्किन्छ कि फर्किँदैन? त यो स्पिड भर्सेस टाइमको ग्राफ यस्तो भइदिन्छ। ठिक?
Yes sir.
Okay, anyway speed versus टाइमको त हामी धेरै ग्राफ कोर्नेवाला छौँ। यो मेटाउ।
हुन्छ सर।
ल, यति कुरो भइसकेपछि अब तिमीहरूलाई अल्फा र बिटावाला गर्नु पर्यो हैन? अल्फा र बिटा मोड्युलमा देखिरहेछ लेखेको?
छ सर।
त्यो त अर्कै अर्कै केस भयो नि, alpha beta upon alpha plus beta.
हो, अर्कै केस कसरी हो? हामी त सबैलाई एउटै लाग्नुपर्छ।
सर अनि स्पिड र टाइमको ग्राफ चाहिँ के गर्ने हो सर?
अहिले भर्खरै मैले देखाएको थिएन स्पिड र टाइमको ग्राफ?
होइन, त्यो त देखाउनु भयो सर, अनि अझै गर्नेवाला छ भनेर भन्नुभयो।
हो, एकदम गर्नेवाला छु, बिल्कुलै गर्नेवाला छु। ल हेर, हेर, एउटा अब्जेक्टको इनिसियल भेलोसिटी कति थियो? 0। स्ट्रेट लाइनमा गयो, फेरि यहाँ स्टप भयो, त बिच बाटोमा कसरी ट्राभल गर्यो होला? You have to predict the motion. बिचमा कसरी ट्राभल गर्यो होला? ल मोसन प्रेडिक्ट गर त तिमीहरू।
स्पिड बढ्दै गयो होला सर सुरुमा।
सिधै बढ्दै गयो होला।
फर्स्ट एक्सेलरेसन
सिधै बढ्यो अनि यहाँ जिरो कसरी भयो फेरि फाइनल?
फेरि डिएक्सिलरेट।
स्पिड रोक्या होला नि सर।
फेरि अहिलेको जस्तै केस भयो होला।
डिएक्सेलरेट
हो, अघिको जस्तै केस भयो यो।
रिटार्ड भयो।
सुरुमा हेर, इनिसियल त जिरो छ, मतलब सुरुमा स्पिड बढ्यो होला र यहाँनिर कुनै एउटा पोइन्टमा गएपछि यसले म्याक्सिमम भेलोसिटी एचिभ गर्यो होला, त्यसपछि ब्रेक लगाउन सुरु गर्यो अनि ब्रेक लगाउँदै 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 यहाँ रोकिदियो यसलाई। ठिक, को मतलब यो ओ भनेको मिड पोइन्टमै हुनुपर्छ भन्ने छैन।
रिटार्डेसन।
मैले कोर्दाखेरि मिड पोइन्ट जस्तो देखियो। यो ओ भनेको तिम्रो मन छ भने यहीँ राखे नै हुन्छ या यहीँ राखे नै हुन्छ है, के थाहा यहीँ जाने बित्तिकै म्याक्सिमम भेलोसिटी गयो अनि यहीँबाट ब्रेक लाउँदै लाउँदै गएर यहाँ रोकेको पनि त हुनसक्छ। त मैले फिगर कोर्दाखेरि प्रायः यहाँ कोर्छु, त कतिले यो मिड पोइन्टमै भेलोसिटी म्याक्सिमम हो भन्ठान्छ, होइन, that is not mid point, हुन पनि सक्छ नहुन पनि सक्छ। त जे होस्, रेस्टबाट स्टार्ट गर्यो, रेस्टमा स्टप भयो, को मतलब बिचको motion some part was acceleration and then remaining part was retardation, अनि त यहाँ फाइनल जिरो भएको होला। त यहाँ अनुमान लगाउन सकिन्छ कि यहाँदेखि यहाँसम्म एसिलरेसन रहेछ भने यहाँदेखि यहाँसम्म पक्कै पनि रिटार्डेसन हो भनेर अनुमान लगाउने मिल्यो कि मिलेन? ठिक,
मिल्यो।
ल त भनेपछि एदेखि
मिल्छ सर।
सर युटर्न जस्तै भयो होइन सर?
ओसम्म अल्फाको एक्स,
युटर्न गरे जस्तो।
यो कहाँबाट you turn भयो?
होइन, भएन भएन
होइन
you turn कहाँ छ?
भएन,
तिमीले त देखिरहेको छ एबाट सिधा बीसम्म गइरहेछ।
अनि मलाई त सर के लाग्यो भन्दा युटर्न जस्तो भयो कि।
You turn कहाँ भयो? अब्जेक्ट यहाँबाट यहाँ गएको यही फिगरमै देखाइरहेछ नि। You turn त भनेको यहीँ गएर यसरी फर्केर आइदिएको भए। ल त अब हेर, एदेखि बीसम्म जान टोटल टाइम कति लाग्यो होला? त मैले माने यति ट्राभल गर्न यसले T1 time लगायो, फेरि यति ट्राभल गर्न यसले कति टाइम लगायो? T2 time लगायो भनेर मैले सपोज गरेँ है। अब यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट कति छ? X1 छ भनेर म मान्छु, र यति पार्टको डिस्प्लेसमेन्ट कति छ? X2 छ भनेर मैले माने, आफैले मानेको। अब भन त तिमीहरू, थ्रु आउट the motion यसको एसिलरेसन कन्स्ट्यान्ट भयो कि भेरिएबल भयो?
भेरिएबल भयो सर।
भेरिएबल भयो। त भेरिएबल छ भने अब
भेरिएबल भयो सर।
भेरिएबल भयो।
एभरेज एक्सिलरेसन निकाल्न भन्यो, ठिक?
त क्वेसन यसरी बनाइदिन्छ, a particle starts from rest, it moves in a straight line with acceleration alpha, then it moves with retardation beta along the same line and finally stops. Then find average acceleration throughout the journey. Throughout the journey को average acceleration कति होला निकाल्न भनिदिन्छ है। अब सोच त, एभरेज एक्सिलरेसन को सोझो तरिकाले सल्भ गर्यो भने फाइनल भेलोसिटी पनि zero, initial is also zero, divided by total time taken. त T1 plus T2 ले गर्यो भने एन्सर जिरो, यो गलत
हो सर, मैले हिजो यही सोधेको थिएँ हजुरलाई।
अब हेर त, यस्तो सोच्यो भने त एभरेज एक्सिलरेसन भनेको इनिसियल पनि जिरो देखिरहेको छ, फाइनल पनि जिरो देखिराखेको छ। हामीले त पढेको final minus initial by time taken, त्यो गर्दाखेरि त एन्सरै जिरो आइदियो। त यसको मतलब हो हाम्रो कन्सेप्टमा केही कुरो पुग्न बाँकी छ, अझै थप्न बाँकी छ भन्ने कुरो आयो कि आएन भन त। अब अब्जेक्ट यदि डिस्प्लेसमेन्ट भयो, हेर त, अब्जेक्ट यहाँदेखि यहाँसम्म गयो भने त केही त एक्सिलरेसन थियो होला, एभरेज एक्सिलरेसन।
आयो सर।
अब त्यो त फिगर हेरेरै थाहा भइरहेको छ कि average acceleration is not zero है, किनभने डिस्प्लेसमेन्ट छ।
यस,
डिस्प्लेसमेन्ट भएको छ भने यहाँ भेलोसिटी पनि फरक फरक छ, भनेपछि there must be some type of concept lagging, केही कन्सेप्ट त ल्याग हुँदैछ हाम्रो। त त्यसलाई अब ठिक पार्नु पऱ्यो कि परेन?
पर्यो सर।
ओके, तब हेर, पहिला त केही सिम्पल सिम्पल क्यालकुलेसनहरू म गर्छु। हेर हेर, म यहाँ दुईटा इन्डिपेन्डेन्ट मोसन मानेर सल्भ गर्छु। एदेखि ओसम्म एउटा इन्डिपेन्डेन्ट मोसन, फेरि ओदेखि बीसम्म एनदर इन्डिपेन्डेन्ट मोसन है। त यदि एदेखि ओसम्मको मैले क्यालकुलेसन गरेँ भने यो इनिसियल हो भने भी म्याक्स फाइनल हुन्छ कि हुँदैन भन त एओ पार्टको लागि। अब फेरि ओबी पार्टको लागि भी म्याक्स इनिसियल त फाइनल जिरो भइदिन्छ।
हुन्छ।
त म पहिला एओ पार्टमा V equals to U plus AT formula यहाँ युज गर्छु। त V equals to U plus AT, त भी म्याक्स इक्वल्स टु you त जिरो छ, त के म अल्फा इन्टु T1 लेख्न सक्छु?
Yes sir.
Okay, यही V equals to U plus AT formula मैले ओबी को लागि युज गरेँ भने के हुन्छ त? यति पार्टको लागि अब यसले यू को रोल प्ले गर्छ त यसले भी को रोल प्ले गर्छ। त यहाँनिर V equals to U plus AT लेख्यो भने त भी कति छ? जिरो, you भनेको कति भइदियो? भी म्याक्स। ओके, अनि एटी त ए भनेको त माइनस बिटा छ, इन्टु टाइम भनेको T2, ठिक। त यहाँबाट भी म्याक्स निकाल्दाखेरि हामीले बिटा T2 पाए कि पाएन भन?
पायो सर।
ठिक, सबैलाई क्लियर छ यति?
Yes sir.
Yes sir.
Okay, अब सोच, त्यही भी म्याक्स अल्फा T1 पनि हो, त्यही भी म्याक्स बिटा T2 पनि हो। त यसको मतलब alpha T1 equals to beta T2 लेख्न सकिन्छ।
यो मजाले सकिन्छ Sir.
Yes sir.
यसको मतलब अल्फा बाई बिटा भनेको T2 by T1 लेख्न पाइन्छ।
Yes sir.
पाइन्छ Sir.
Yes sir.
यो पनि एउटा अब्जेक्टिभ क्वेसन हो, मोड्युल पल्टाएर हेर।
यस सर, यही क्वेसन सेम दिएको छ। पहिला एक्सिलरेट गर्छ, त्यसपछि डिसिलरेट गर्छ।
हो, पहिला एसिलरेट गर्छ, त्यसपछि रिटार्ड गर्छ, अनि what is the ratio of their acceleration and retardation with respect to time, त अल्फा र बिटाको रेसियो कति, त अप्सन बनाइदिन्छ T1 by T2, B option T2 by T1, C option 1:1, यस्तो अप्सन्सहरू राखिदिन्छ। त यो पनि एउटा अब्जेक्टिभ क्वेसन मिल्यो हाम्रो, ठिक। ओके, त्यसपछि अर्को क्वेसन के बनाइदिन्छ, एउटा पार्टिकल x1 डिस्टेन्ससम्म एसिलरेसनले गयो, त्यसपछि x2 डिस्टेन्समा रिटार्डेसनले गयो, अनि फाइनली स्टप भइदियो। त what is the ratio of alpha by beta, अनि यिनीहरूको टर्म्समा दिइदिन्छ ratio. A option x1 by x2, B option x2 by x1, C option 1:1, D option none of these. को मतलब टाइमको सितको रेसियो त निकालिसक्यो, अब x1 र x2 को टर्म्समा रेसियो निकाल्नु पर्यो भन त।
यस सर, पर्यो।
हो, त अर्को क्वेसन पनि म सल्भ गर्दैछु, सबै मोड्युलमा दिइराखेको छ यो है। तब हेर, तब म V square minus U square equals to 2AS यहाँ युज गर्छु, फेरि V square minus U square equals to 2AS यहाँ युज गर्छु है। त जे होस् युज गरेँ भने के होला हेर त, भी म्याक्सको स्क्वायर माइनस जिरोको स्क्वायर इक्वल्स 2AS, ए भनेको अल्फा, यहाँ x1। Okay, त फेरि यहाँनिर V square minus U square त जिरोको स्क्वायर माइनस भी म्याक्सको स्क्वायर 2A, ए भनेको त माइनस बिटा हो, त माइनस मैले अगाडि लेखिदिएँ है। यसको ठाउँमा के आयो? X2, minus minus cancel. त हेर, त्यही भी म्याक्सको स्क्वायर भनेको 2 अल्फा x1 र त्यही भी म्याक्सको स्क्वायर भनेको 2 बिटा x2। यसको मतलब 2 alpha x1 is equals to 2 beta x2 लेख्न पाइन्छ?
पाइन्छ सर।
2 र 2 क्यान्सल भइदियो। त हेर, अल्फा बाई बिटा भनेको x2 by x1। अर्को अब्जेक्टिभ क्वेसनको एन्सर आइसक्यो यहाँनिर है। अल्फा र बिटा भनेको डिस्प्लेसमेन्टसितको रेसियो के भयो? x2 by x1 को मतलब रेस्पेक्टिभ एसिलरेसन र रिटार्डेसन रेस्पेक्टिभ टाइम र डिस्प्लेसमेन्टसित इन्भर्सली प्रोपोर्सनल। हेर त, अल्फा T1 सित इन्भर्सली, अल्फा x1 सित इन्भर्सली, बिटा T2 सित इन्भर्सली, बिटा x2 सित इन्भर्सली। हेर न, अल्फा छ त यसको टाइम डिनोमिनेटरमा बसिराखेको छ, बिटाको टाइम माथि बसिराखेको छ, त यिनीहरू इन्भर्सली प्रोपोर्सनलमा छ। हेर त, Alpha x1 travel गरेको थियो, बिटाले x2 travel गरेको थियो, त आम्ने सामने छ कि रेसिप्रोकल फर्ममा बसिरहेछ?
Yes sir.
रेसिप्रोकल।
रेसिप्रोकल छ।
रेसिप्रोकल फर्ममा भन्यो भने डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ यिनीहरू? इन्भर्सली Proportional छ।
Inversely proportional.
Inversely.
त यो सिधा याद राख्ने, अल्फा आफ्नो टाइम र डिस्प्लेसमेन्टसित इन्भर्सली, त बिटा पनि आफ्नो टाइम र आफ्नो डिस्प्लेसमेन्टसित इन्भर्सली।
Inversely.
सर्टकटमा यसरी याद राख्ने, ठिक? Okay, ल यहाँसम्म त ठिक छ, यो त बच्चाको खेल थियो।
Yes sir, okay sir.
अब मेन बाहुबली त अब आउँदैछ, एसिलरेसन निकाल्नु पर्ने छ, किनभने भेरिएबल एक्सिलरेसन त छ, यति त क्लियर छ फिगरमा। यहाँदेखि यहाँसम्म अल्फा छ, यहाँदेखि यहाँसम्म बिटा रहेछ। Then what will be the average acceleration throughout the journey? मलाई त मेन त यहाँसम्म पुग्नु छ। त पहिला मैले अहिलेसम्म ल्याएको रिजल्टहरूलाई यहाँ सजाएर लेख्छु। This is T2 by T1 is equals to x2 by x1।
X2 by x2.
यो त हामीले निकालिसकेका छ, यसको युज हुन्छ। अब यति पार्टको युज गरेर हामी एभरेज एक्सिलरेसन निकाल्छौँ। तब हेर, अब तिमीहरूको दिमाग एकछिन घुम्न थाल्छ यहाँनिर है। अबको जुन कन्सेप्ट छ सबै फर्जी कन्सेप्ट होइन, कन्सेप्ट नै हो, फर्जी होइन, तर हामी चाहिँ कल्पनाको दुनियाँमा अब जानेवाला छौँ। कुन दुनियाँमा भन?
हाइपोथेटिकल.
पहिला त यो भन, एभरेज भनेको त्यो रियल हुन्छ कि हाइपोथेटिकल भ्यालु हो त्यो?
एभरेज भनेको हाइपोथेटिकल नै हो,
हाइपोथेटिकल।
क्रिटिकल भ्यालु छ।
हाइपोथेटिकल, त्यो त एजुम्सन हो नि।
एज्युम गरे जस्तो।
को मतलब कुनै अब्जेक्ट प्रत्येक पोइन्टमा फरक फरक एक्सिलरेसन सो गर्यो र यी सबै एक्सिलरेसनको ठाउँमा एउटा सिङ्गल एक्सिलरेसन सुरुदेखि लास्टसम्म मान्ने हो भने त्यही सिङ्गल एक्सिलरेसनलाई एभरेज भन्ने हो कि होइन? त्यो एभरेज आफैमा भर्चुअल छ, एभरेज आफैमा भर्चुअल छ कि छैन?
छ सर।
छ सर।
हो, तर त्यो भर्चुअलहरूले मिलेर रियल भ्यालु दिन्छ। फेरि अचम्म लाग्दैन फिजिक्स यसो हेर्दाखेरि? एभरेज आफैमा एउटा हाइपोथेटिकल छ, तर तिनीहरूले मिलेर फेरि रियल क्यालकुलेसन दिइदिन्छ। जस्तै हामीले अल्टरनेटिङ करेन्टमा भर्चुअल करेन्ट निकाल्छ कि निकाल्दैन भन त? अरे के बोल्दैन?
Yes sir.
खै सर, पछि निकाल्छौँ होला।
भर्चुअल भ्यालु भनेको थाहा छैन एसीमा?
सबै हाइपोथेटिकल त हुन्छ नि प्रायः जसो।
थाहा छैन सर।
हो, तर त्यसको युज गरेर हामीले हिट क्यालकुलेट गर्छ कि गर्दैन भन त?
त्यो पनि थाहा छैन सर।
हो सर।
गरिन्छ सर।
गर्छौँ सर।
हो, अब तिमीले I average निकाल्छ, भी एभरेज निकाल्छ, आइआरएमएस निकाल्छ, भिआरएमएस निकाल्छ, त त्यो भनेको के रियलमै त्यो फ्लो भएको हो त? तर यदि हिट प्रड्युस निकाल्नु छ भने I square RT भ्यालुमा आइआरएमएस को स्क्वायर गर्छ कि गर्दैन भन त?
होइन। गरिन्छ।
गर्छौँ।
गर्छ।
आइआरएमएस भनेको के रियलमै त्यो सर्किटबाट फ्लो भयो त?
गरेकै हो। No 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 sir.
तर I square RT जुन हिटमा त्यो फर्मुलामा युज गरिदियो, यति जुल हिट आयो या यति क्यालोरी हिट आयो, त त्यो त हामीले प्र्याक्टिकल्ली देखेको हुन्छ नि। देखेको हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
देखेको हुँदैन, क्यालकुलेट त भए हुन्छ नि। ओके, त जे होस्, यो भर्चुअल भ्यालुहरूको हामीले प्रेडिक्सन लिन्छौँ, यतिले गएको होला भनेर सपोज गर्छौँ, तर त्यसको युज गर्यो भने एक्ज्याक्ट यो डिस्प्लेसमेन्ट आइदिन्छ है। त यही कुरो अचम्मको कुरो छ, हाइपोथेटिकल कुरोले रियल क्यालकुलेसन देखाइदिन्छ फेरि। त हेर, एनिवे, अब सोच, म एउटा केही कन्सेप्टहरू सोध्दैछु तिमीहरूलाई। एउटा अब्जेक्ट एबाट स्टार्ट गर्यो, ल बीमा गयो, यहाँनिर एसिलरेसन थियो 1 मिटर पर सेकेन्ड स्क्वायर, यहाँ थियो 5 meter per second square, यहाँ थियो 7 meter per second square र यहाँ थियो 10 meter per second square। त एभ्री पोइन्टमा यसको एसिलरेसन फरक फरक देखाए। अब एभ्री पोइन्टमा यसको फरक फरक एक्सिलरेसन छ। अब मान यी सबै एसिलरेसनको एभरेज निकाल्दाखेरि कति आइदियो त? 4 meter per second square आयो भनेर मैले माने। यो सबै एसिलरेसनको एभरेज निकाल्दाखेरि कति आइदियो? 4 meter per second square आयो। त अब average 4 meter per second square आयो भने हामीले यसलाई सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले गएको मान्ने हो भने फोरले गएको मान्न मिल्छ कि मिल्दैन भन त? सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले गएको मान्ने हो भने फोरले गएको होला भनेर सपोज गर्ने हो भन त?
हो सर।
ओके, अब सोच त, यदि मैले एउटा कन्सट्यान्ट एसिलरेसन फोरले एदेखि बीसम्म गएको माने भने, 4 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनले अब एदेखि बीसम्म गएको मान्ने हो भने अब यो भेरिएबल एसिलरेसनहरूले मिलेर जे ट्राभल गराएको थियो त्यो सिङ्गल एले ट्राभल गराएको हो भनेर सपोज गर्न पाइयो के। यी सानो सानो एक्सिलरेसनहरूले मिलेर जति डिस्प्लेसमेन्ट ट्राभल गराइदियो त्यो डिस्प्लेसमेन्ट अब यो एक्लैले ट्राभल गराएको हो भनेर सपोज गरिन्छ, एउटा हाइपोथेटिकल कुरो मान्छ। अब सोच, एदेखि बीसम्म कुनै अब्जेक्ट यदि 4 मिटर पर सेकेन्ड स्क्वायरको कन्सट्यान्ट एसिलरेसनले गयो भने त हामी के सपोज गर्छौँ? यहाँ भेलोसिटी जिरो थियो होला, योभन्दा ग्रेटर भेलोसिटी यहाँ होला, योभन्दा ग्रेटर यहाँ होला, योभन्दा ग्रेटर भेलोसिटी यहाँ, योभन्दा ग्रेटर भेलोसिटी यहाँ, योभन्दा ग्रेटर यहाँ छ, योभन्दा ग्रेटर यहाँ छ र म्याक्सिमम भेलोसिटी इन्डमा होला भन्नु पर्यो कि परेन?
पर्यो।
अब तिमी आफै सोच, सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले कुनै अब्जेक्ट गएको रहेछ भने रियलमै यस्तो गइदिएको भए त हामीले यसरी क्यालकुलेसन गर्थ्यौँ नि। यहाँ 1 meter per second velocity, 2 meter per second, 3 meter per second हुँदै हुँदा म्याक्सिमम भेलोसिटी मैले एन्ड अफ the जर्नीमा राख्नु पऱ्यो कि परेन?
Yes sir.
अब तिमीले सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले गएको पनि भन्ने अनि बिच बाटोमै म्याक्सिमम भेलोसिटी छ भन्यो भने इलोजिकल हुन्छ कि हुँदैन भन त? यदि बिच बाटोमै म्याक्सिमम भेलोसिटी छ र योभन्दा यता भेलोसिटी कम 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 भएको देखायो भने त सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसन हो भन्न पाइन्छ त?
पाइँदैन।
पाइँदैन।
हो, तब लजिक लगाऊ। यही लजिकले यहाँ हाम्रो प्राण बचाउनेवाला छ। हेर, सोच, यो त रियलमा यो हो। अब मैले माने अल्फा र बिटाको एभरेज एक्सिलरेसन केही आयो ल। ल मानौ अल्फा र बिटाको एभरेज एक्सिलरेसन मैले सपोज गरिदिएँ एदेखि बीको बिचमा average acceleration 5 meter per second square आयो भनेर मैले माने एकछिनको लागि। ल, इनिसियल भेलोसिटी यसको जिरो थियो र एउटा कन्सट्यान्ट एक्सिलरेसन अल्फा र बिटालाई मिलाएर एउटा कन्सट्यान्ट एक्सिलरेसन निकाल्दाखेरि यो एभरेज एक्सिलरेसन ए हो भनेर मैले सपोज गरेँ। तब सोच, अब यो ए एभरेजको भ्यालु मैले सिम्प्लिसिटीको लागि 5 मिटर पर सेकेन्ड स्क्वायर आएको होला भनेर मैले माने। हुनसक्छ योभन्दा अरू नै भ्यालु होला, तर एउटा भ्यालु त लिनु पर्यो प्र्याक्टिकल्ली बुझ्नको लागि। त भनेपछि यहाँदेखि यहाँसम्मको average acceleration 5 meter per second square यदि आइपुग्यो भने हामी के बुझ्छौँ? सुरुदेखि लास्टसम्म यो अब्जेक्ट एउटा कन्सट्यान्ट एसिलरेसन 5ले गएको होला भनेर बुझ्ने हो कि होइन भन त?
हो सर।
हो। तब सोच, सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एक्सिलरेसनले गइराखेको यदि भइदिएको भए सुरुको भेलोसिटी जिरो थियो, योभन्दा ग्रेटर भेलोसिटी यहाँ हुन्थ्यो, योभन्दा ग्रेटर यहाँ हुन्थ्यो, योभन्दा ग्रेटर भेलोसिटी यहाँ, योभन्दा पनि ग्रेटर यहाँ, योभन्दा पनि ग्रेटर यहाँ, योभन्दा ग्रेटर यहाँ, र सबभन्दा ठुलो भेलोसिटी भनेको बिच बाटोमा कतै हुन्थ्यो होला कि इन्ड अफ the जर्नीमा हुन्थ्यो?
End of the journey.
त भनेपछि हेर, अब ध्यान देऊ त, रियलमा त यस्तो भएको थियो।
End of the journey.
हेर, यहाँ एदेखि बीसम्म जाँदाखेरि एभ्री पोइन्टमा फरक फरक भेलोसिटी छ। हेर, एभ्री पोइन्टमा फरक फरक भेलोसिटी छ, त यी सबैको बिचमा म्याक्सिमम भेलोसिटी एउटा सिङ्गल छ कि छैन भन त?
छ सर।
ठिक। त अब सोच त, यहाँनिर म्याक्सिमम भेलोसिटी छ भने अब यसैलाई हामीले रिप्लेस गर्दैछौँ, एउटा हाइपोथेटिकल फिगरले रिप्लेस गर्दैछौँ, किनभने एभरेज आफैमा एउटा हाइपोथेटिकल टर्म हो। त भनेपछि यदि सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले ट्राभल गरेको मान्ने हो भने त्यो भी म्याक्सको पोजिसन बिच बाटोमा हुनुपर्छ कि इन्डमा हुनुपर्छ हाम्रो यो कन्सेप्ट अनुसार भन त?
इन्डमा।
इन्डमा।
इन्डमा। तर के रियलमै भी म्याक्स इन्डमा हो त?
होइन।
होइन।
होइन, बिचमा।
वास्तवमा त भी म्याक्स त यो ओ पोइन्टमा थियो, तर यदि सुरुदेखि लास्टसम्म एउटा कन्सट्यान्ट एसिलरेसनले गएको मान्ने हो भने र त्यो अनुसार मैले फिगर स्केच गरेँ भने भी म्याक्सलाई मैले धकेलेर एन्ड अफ the जर्नीमा राख्नुपर्ने बाध्यता भयो कि भएन?
भयो।
भयो सर।
ओके, त फेरि यो भी म्याक्स फेरि त्यही युज हुनुपर्छ।
भयो सर।
जस्तै मैले एभरेज एसिलरेसन निकालेँ, अब एभरेज एक्सिलरेसनको हेल्पले म्याक्सिमम जुन भेलोसिटी छ यहाँ आएको भेलोसिटी म्याक्सिममसित इक्वल भएन भने यो त्यसको रिप्लेसमेन्ट हो भन्न मिल्छ त? भन त।
मिल्दैन।
हो, त कतिले के भन्छ, सर भी म्याक्स त्यही किन युज गर्नुभयो, यहाँ अरू भ्यालुको पनि त युज गर्न मिल्छ। मिल्दैन, पाइएन। किन त भनेपछि यो जुन टर्म मैले एभरेज एक्सिलरेसन निकालेँ, अल्फा र बिटा र मिलेर जे क्यालकुलेसन दिएको थियो त्यही क्यालकुलेसन यसले पनि दिनु पऱ्यो कि परेन? अब यसले यदि फरक फरक क्यालकुलेसन देखाउन थाल्यो भने के यो दुइटाको रिप्लेसमेन्ट हो भनेर एक्सेप्ट गर्न मिल्छ त?
मिल्दैन।
हो, त्यसैले डेटा अल्टर हुनु भएन। फेरि यहाँदेखि यहाँसम्म जुन म्याक्सिमम भेलोसिटी छ त्यही एन्डमा राख्छु म, अरू भेलोसिटी योभन्दा ग्रेटर योभन्दा लेस राख्न पाइएन। अब टोटल टाइम भनेको त्यही सुरुकै time T1 plus T2 मान्नु पऱ्यो कि परेन भन?
पर्यो।
अनि टोटल डिस्प्लेसमेन्ट भनेको त्यही displacement x1 plus x2 लिनु पऱ्यो कि परेन?
पर्यो।
अब हेर त, अब तिमी आफै लजिक लगाऊ। एभरेज एक्सिलरेसन
सर भ्याल्यु गलत आउनु मिल्दैन।
के भनेको?
भ्याल्यु त सर गलत आइहाल्छ नि।
कुन भ्यालु गलत आउँछ?
यो हामीले
हामीले मानेको छौँ नि त, निकालेको छैनौँ मानेपछि।
कुन भ्यालु गलत आउँछ?
होइन सर, बुझिसक्यो।
ल अब हेर त, अब सोच, एभरेज एसिलरेसन माथिको फिगरमा छ कि हाम्रो हाइपोथेटिकल फिगरमा छ भन?
हाइपोथेटिकलमा।
हाइपोथेटिकल। त मलाई एभरेज एक्सिलरेसन क्यालकुलेट गर्नु पर्यो भने म माथिको फिगरमा दिनभरि सल्भ गरेँ नि एभरेज एक्सिलरेसन आउँछ?
आउँदैन।
आउँदैन।
अब एभरेज एक्सिलरेसन त यो फिगरमा छ, त यो फिगरबाट सल्भ गर्नु पर्यो कि परेन? त अब सिधा दिमाग लगाऊ त, एभरेज एक्सिलरेसन यहाँनिर छ, त्यो फिगरलाई रिप्लेस गर्यो हामीले यो फिगरले है। त सोच त, यो फिगरमा इनिसियल भेलोसिटी जिरो छ भने फाइनल भेलोसिटी तिमीले जिरो देखिरहेको छ कि भी म्याक्स देखिरहेको छ?
V max.
Vmax.
भी म्याक्स। त भनेपछि फाइनल भेलोसिटी यहाँ भी म्याक्स रहेछ, त एभरेज एक्सिलरेसनको फर्मुला के हुन्छ? एभरेज एक्सिलरेसनको final velocity minus initial velocity by time taken हो कि होइन?
हो।
त this will be V max minus zero divided by time taken भनेको T1 plus T2 भयो।
हो sir.
Yes sir.
अब हेर, सबै कुरो आइसक्यो यहाँनिर। त ए एभरेजको भ्यालु कति होला? भी म्याक्स भनेको अब हामीसँग दुईटा एन्सर थियो भी म्याक्सको, एउटा एन्सर के थियो? अल्फा T1, अर्को एन्सर बिटा T2 थियो कि थिएन?
Beta T1 T2, yes sir.
Yes sir.
त जुन राखे पनि हुन्छ, तिमी अल्फा T1 substitute गर या बिटा T2 substitute गर, जुन राखे नि हुन्छ। त मैले अल्फा T1 राखिदिएँ ल। त alpha T1 divided by T1 plus T2 हुन्छ।
हुन्छ सर।
ओके, त अब यहाँनिर ए एभरेज कति भयो त?
हुन्छ सर।
T1लाई डिनोमिनेटरमा ल्याइदियो, त alpha divided by 1 plus T2 by T1 म लेख्न सक्छु। अब हेर, T2 by T1 भनेको फेरि अल्फा बाई बिटा हो कि होइन?
सकिन्छ मजाले। हो।
Yes sir.
त यसलाई Substitute गरिदियो त what will be average acceleration throughout the journey? त alpha divided by 1 plus alpha by beta substitute गरियो, एलसिएम लिएर एन्सर निकाल्न मिल्यो। त ए एभरेज भनेको alpha into beta divided by alpha plus beta answer आयो कि आएन?
आयो आयो।
आयो सर।
त भनेपछि थ्रु आउट the जर्नीको एभरेज एक्सिलरेसनको एन्सर यो भयो।
आयो सर।
Yes sir.
यस सर, भयो।
अब एउटा कुरो ध्यान देऊ, यो जुन हामीले फाइनल एन्सर निकालिसक्यौँ, बिटा भनेको सिम्पली म्याग्निच्युड हो। फेरि यहाँ फेरि माइनस हाल्ने होइन, किनभने हामी अघिदेखि इक्वेसन सल्भ गर्दाखेरि सल्भ गर्ने बेलामा सुरुमै मैले माइनस बिटा युज गरेर माइनस माइनस क्यान्सल गरेर यो रिजल्ट आएको हो कि होइन?
हो, एकदम।
किनभने हामीले सुरुमै v equals to u plus at formula use गर्यौँ, v square minus u square equals to 2as formula use गर्दाखेरि त त्यहाँ अलरेडी बिटाको ठाउँमा मैले माइनस युज गरिसकेको छु कि छैन? त माइनस क्यान्सल भयो। त यहाँ फेरि यो एन्सर निकाल्दाखेरि यहाँ फेरि डबल माइनस लेख्न पाइन्छ त? यो रिटार्डेसन हो भनेर माइनस सब्स्टिट्युट गर्न पाइन्छ त?
पाइँदैन। पाइँदैन, म्याग्निट्युड मात्र।
भन्नुको मतलब यो सिम्पली यिनीहरूको म्याग्निच्युड मात्र युज गर्ने। अब जस्तै कुनै क्वेसनमा भनिदियो कि एउटा अब्जेक्ट 5 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनले थियो। ल त अल्फाको भ्यालु थियो 5 मिटर पर सेकेन्ड स्क्वायर, अनि त्यसपछि रिटार्डेसनमा गयो अनि बिटाको भ्यालु छ -5 meter per second square। अनि सोधियो what is average acceleration throughout the journey, त तिमीले के युज गर्छ? Alpha into -5 divided by, sorry, 5 into -5 divided by 5 minus 5 use गर्यो भने त यसमा त इन्फाइनाइट एक्सिलरेसन प्रुफ गरिदिन्छ।
गलत।
यो गलत भयो कि भएन?
भयो, बिटा प्लस 5 राख्ने।
हो, खालि हामीले म्याग्निच्युड मात्र युज गर्छौँ, किनभने साइन कन्भेन्सन पहिले युज भइसकेको छ। माइनस बिटा युज गरेर माइनस त क्यान्सल गरेर यो एन्सर आएको हो नि त। They are simply numerical value. त यहाँ के गर्नु पर्यो? 5 into 5 divided by 5 plus 5, sorry, 5 plus 5, त 25 डिभाइडेड बाई 10 को मतलब 2.5 meter per second स्क्वायरको एभरेज एक्सिलरेसन हो भनेर एन्सर भन्नु पऱ्यो कि परेन?
पर्यो।
पर्यो सर।
के गाह्रो छ त यो?
छैन।
गाह्रो त होइन सर, यो हाइपोथेटिकली लियो, गाह्रो
छैन सर।
तिमीले हाइपोथेटिकल
त होइन।
सजिलो छ सर।
लिए तापनि, हाइपोथेटिकल भए तापनि फाइनल रिजल्ट त रियल दिन्छ नि।
सजिलो छ।
अब म डिस्प्लेसमेन्ट निकाल्छु हेर। एभरेज एक्सिलरेसन भनेको हाइपोथेटिकल त हो, मैले माने, तर त्यसले रियल भ्यालुहरू दिन्छ फेरि सल्भ गर्यो भने त। हेर, यदि तिमीलाई सोधिदियो what is displacement, यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट निकाल, कति होला त? डिस्प्लेसमेन्ट निकाल्नु छ भने S equals to ut plus half at square formula। त हेर त, यो फिगरमा म के गर्छु, यहाँनिर यो formula S equals to ut plus half at square formula use गरेँ भने त यहाँ ए को ठाउँमा ए एभरेज भन्ने जन्तु आउँछ कि आउँदैन?
आउँछ, आउँछ।
आउँछ।
S equals to ut plus half at square मैले यसमा फेरि युज गर्न सक्दिनँ S equals to ut plus half at square। किन त? This formula is only valid when acceleration is constant। हेर त, S equals to ut plus half at square formula कुन बेला भ्यालिड छ?
Yes.
जब यो एक्सिलरेसन कन्सट्यान्ट हुन्छ। अब यो एक्चुअल फिगरमा के एक्सिलरेसन कन्सट्यान्ट छ?
छैन।
छैन भने
छैन सर।
छैन सर।
मैले S equals to ut plus half at square यो थ्रु आउट the जर्नीको लागि युज गर्न पाउँछु त?
पाइँदैन।
पाइँदैन, पाइँदैन।
तर यो एक्सिलरेसनलाई मैले एउटा एभरेज भ्यालु निकालिदियो भने average acceleration is constant acceleration suppose to be throughout the journey। त यहाँ त म इजिली युज गर्न पाउँछु नि अब।
Yes sir, पाइयो।
अब चाहिँ पाइन्छ सर।
हो। त अब पाइन्छ भने हेर त, एभरेज एसिलरेसन भनेको एउटा कन्सट्यान्ट एसिलरेसन मानिन्छ सुरुदेखि लास्टसम्म।
एभरेज एक्सेलरेसन निकाल्यो।
त म इजिली अब यही फर्मुलाको हेल्पले म यो प्रब्लम ब्रेक गर्न सक्छु कि सक्दिनँ?
सकिन्छ।
Yes sir.
अब बुझ्यो एभरेजको महत्व कति छ?
Yes sir.
ल त यु त जिरो छ, त डिस्प्लेसमेन्ट भनेको हेर x1 plus x2 छ, यु त जिरो छ, यसको कामै छैन, इनिसियल भेलोसिटी जिरो।
यस सर, अब चाहिँ बुझियो सर।
अब हाफ टाइम्स एभरेज एक्सिलरेसन, त यो भनेको alpha into beta divided by alpha plus beta e, अनि टी स्क्वायर, टी भनेको टोटल टाइम भनेको t1 plus t2 हो, त t1 plus t2 को होल स्क्वायर गर्ने बित्तिकै डिस्प्लेसमेन्ट थाहा भयो कि भएन?
T1 plus T2।
ए राम्ररी थाहा भयो सर।
भयो।
अब तिमी यो फर्मुला युज गरेर डिस्प्लेसमेन्ट नाप, थ्योरिटिकल्ली निकालेको फर्मुलाबाट, अनि इन्ची टेपले नाप, रियलमा बाटोमा हिँडेर हेर, एक्ज्याक्ट त्यही डिस्प्लेसमेन्ट दिन्छ यसले।
यस सर, सेमै हुन्छ।
यस सर, फिजिक्स त रमाइलो लाग्छ पढ्नु यस।
अब बुझ्यो?
Yes sir.
अब यदि म सोध्छु तिमीलाई what is average velocity throughout the journey, त कति हुन्छ एन्सर भन? एभरेज भेलोसिटी मैले सोधेँ, what will be average velocity throughout the journey? Average velocity भनेको के total displacement by time
Vmax.
Displacement by time taken.
taken हो?
Yes sir.
त टोटल डिस्प्लेसमेन्ट त निकालिसकेको छ नि, यसलाई खालि टोटल टाइम टेकनले डिभाइड गर्यो भने आएन?
Yes sir.
त
आयो।
Power.
Average भेलोसिटीको एन्सर के हुन्छ हेर त, मैले यो टर्मलाई यदि t1 plus t2 ले यदि मैले डिभाइड गर्छु भने यो र यो स्क्वायरवाला टर्म क्यान्सल हुन्छ कि हुँदैन?
हुन्छ सर।
त एन्सर कति हुन्छ भन त? 1 by 2 alpha into beta, अनि त्यसपछि alpha plus beta, अनि simply T1 plus T2 भयो एन्सर।
ए माथि के हुन्छ सर एउटा त्यो alpha beta alpha plus alpha plus beta beta T1 T2 T1 plus T2 भयो।
Yes sir.
ठिक, ओके।
Okay sir.
ल, यदि म सोध्छु भी म्याक्सको भ्यालु कति होला एभरेज भेलोसिटीको टर्म्स, सरी, एभरेज एक्सिलरेसनको टर्म्समा, what will be value of V max in terms of average acceleration? त्यसको एन्सर के भन्छु? भी म्याक्सको भ्यालु ए एभरेजको टर्म्समा, अल्फा र बिटाको टर्म्समा आउनु पर्यो त। V equals to U plus AT use गरिदेऊ न। V equals to U plus AT formula use गर्यो भने यो हुन्छ कि हुँदैन भन त? V equals to U plus AT.
Yes sir, हुन्छ।
हुन्छ सर।
ल त, ए एभरेजको value alpha into beta divided by alpha plus beta छँदैछ, इन्टु टी भनेको T1 plus T2 छ।
Yes, sir.
Yes sir.
कतिवटा अब्जेक्टिभ क्वेसन थियो यो भित्र लुकेको?
धेरै सर, एकदम।
चार पाँचवटा।
इन्फाइनाइट.
अब तिमीलाई मोड्युलमा छ, हेर भन्छ, a particle can produce maximum acceleration 5 meter per second square, त्यसपछि maximum retardation 2 meter per second square, then find total displacement भनेपछि यही क्वेसन त हो नि हो।
हो सर, एकदम।
हो सर।
म्याक्सिमम एक्सिलरेसन यति, म्याक्सिमम रिटार्डेसन यति भन्यो भने त अरे यही कुरो त सोध्या हो, अल्फा र बिटाको भ्यालु दिया हो। अनि तिमीलाई एभरेज भेलोसिटी सोध्यो भने यो फर्मुला युज गरिदियो, म्याक्सिमम भेलोसिटी सोध्यो भने यो फर्मुला युज गरिदियो, डिस्प्लेसमेन्ट सोध्यो भने अघिको फर्मुला युज गरिदियो। एउटै क्वेसन हो त्यो। यति क्लियर?
Yes sir.
Madam?
Sir, question गरौँ न सर, फिल आउँछ त्यसको।
क्वेसन त म गर्ने नै वाला छु, इक्जाम्पल पो दिएको अहिले प्रसङ्गवश। यस्तो थ्योरी त मैले पढाइदिएँ, तर म्याक्सिमम एक्सिलरेसन, म्याक्सिमम रिटार्डेसन भन्यो भने यही हो भनेर देखाउन खोजेको मैले, ठिक?
सर, अनि हामीले यो के अरे, सपोज यो फिगरहरू देखाउन थाल्यो भने चाहिँ यो फर्स्टकै देखाउनु पर्छ, यो फर्स्टको कि त्यो सेकेन्डवाला देखाउनु पर्छ सर?
फर्स्टवाला पनि देखाउनु पर्यो, सेकेन्डवाला पनि देखाउनु पर्यो।
फिगर के?
इक्जाममा चाहिँ फिगर देखाउनु पर्दैन, किनभने तिमीलाई त थाहा भइसक्यो नि यो यो एन्सर हो भनेर।
दुइटै। त्यही त, त्यो त हो।
अनि इक्जाममा सल्भ गरेर थोरै देखाउनु पर्छ। यदि म्याक्सिमम एक्सिलरेसन यति छ, म्याक्सिमम रिटार्डेसन यति छ सोध्यो भने त यिनीहरूमध्ये कुन कुरो सोधिराखेको छ, डाइरेक्ट त्यसको फर्मुला युज गरिदिने नि, ठिक?
ओके।
अब भन, यदि मैले ग्राफ कोर्यो भने कस्तो हुन्छ होला? ग्राफ त कहाँ छोड्ने, यदि मैले यिनीहरूलाई इन्क्लुड गरेर ग्राफ कोर्यो भने कस्तो हुन्छ होला? भेलोसिटी भर्सेस टाइम ग्राफ कस्तो हुन्छ होला? अनुमान लगाउन सक्छ?
उल्टो भी।
हो, पक्का?
पक्का।
उल्टो भी भन्छ यहाँ आएर।
सुल्टो भी होला नि।
उल्टो भी हुन्छ, 0 0 अनि बिचमा म्याक्सिमम।
ठिक छ, उनले अनुमान लगाइसक्यो। यतातिर म भेलोसिटी हाल्छु, हेर लजिक लगाऊ। सुरुमा भेलोसिटी जिरो छ कि छैन?
छ सर।
तर अल्फा भनेको एउटा कन्स्ट्यान्ट एसिलरेसन हो कि होइन?
छ सर।
Yes sir.
अब सोच, यदि कुनै अब्जेक्ट कन्स्ट्यान्ट एसिलरेसनले ट्राभल गरेको छ भने भी भर्सेस टी को ग्राफ हामीले गर्दाखेरि यस्तो स्लोप कन्स्ट्यान्ट भनेर पढेको थिएन?
सर, ठ्याक्कै त्यो
पढेको थियो, Yes sir.
If acceleration is constant, then velocity versus time को ग्राफमा straight line passing through origin थियो कि थिएन?
slope constant. Yes, it was.
थियो थियो।
भनेपछि एउटा ग्राफ यस्तो खाले थियो त के यसमा एसिलरेसन कन्स्ट्यान्ट थियो?
थिएन।
थिएन।
यसमा स्लोप फरक छ। यसमा के कन्स्ट्यान्ट थियो?
थिएन सर।
थिएन।
त भनेपछि अनुमान लगाऊ, ए देखि ओ सम्ममा त एसिलरेसन कन्स्ट्यान्ट छ।
थिएन।
त एसिलरेसन कन्स्ट्यान्ट छ भने सुरुको त भेलोसिटी जिरो छ त भनेपछि straight line passing through origin यस्तो हुनु पर्यो कि परेन?
पर्यो पर्यो।
यहाँदेखि यहाँसम्मको। ल त यहाँ ठ्याक्क कति टाइम भइसक्यो होला? यति ट्राभल गर्ने टाइम भनेको T1 हो कि होइन?
T1, yes sir.
अनि यहाँ भेलोसिटी म्याक्सिमम भी म्याक्स भयो कि भएन? यसलाई यसरी यसो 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 गऱ्यो भने यो हो भी, खासमा यो हो भी म्याक्स, यसलाई मैले धकेलेर यहाँ लेखेको हो।
भयो।
यति क्लियर?
Yes sir.
अब फेरि हेर, यतापट्टि रिटार्डेसन हो त याद गर हाम्रो ग्राफ रिटार्डेसन छ भने यो जिएफ वाला ग्राफ थियो कि थिएन?
Yes sir, थियो।
ए अँ, इमोसनल भइदिन्थ्यो सर।
जिएफ होला, सर, एकदम।
जिएफ वाला थियो कि थिएन ग्राफ?
अँ, थियो सर।
थियो थियो।
अनि त हेर त, यता रिटार्डेसन छ भने यही स्ट्रेट लाइन यस्तो गर्लफ्रेन्ड नेचरको बन्यो।
अनि नेगेटिभ एक्सेलरेसन। अँ।
Yes sir.
Yes sir, एकदम।
हेर, यो अल्फा छ, यो माइनस बिटा छ, अनि यहाँदेखि यहाँसम्मको टाइम T2 हो कि होइन?
हो एकदम।
ठिक। अब भन, तिमीलाई के निकाल्नु छ, म त्यही निकालिदिन्छु यहाँनिर। अब यो ग्राफबाट पनि निकाल्न सक्छ, सर्टकटमा एन्सर आउँछ एक स्टेपमा। अघि जस्तो लजिक त्यत्रो लामो फिजिक्स युज गर्नु पर्दैन। हेर, अब यता अल्फा छ भने स्लोपले के दिने हो भन त? स्लोपले यो अल्फा हो
एक्सेलरेसन।
र यो भनेको बिटा हो। म्याग्निच्युड फर्ममा म हेर्दैछु, यो अल्फा त यो बिटा हो कि होइन? तब सोच, भेलोसिटी भर्सेस टाइमको ग्राफको जुन यो स्लोप हो, यही स्लोप त हो अल्फा, हो कि होइन भन त?
हो।
सर, स्लोप tan theta.
त त जे होस्, स्लोप भनेको
tan theta equals to
ल, अल्फा इक्वल्स टु के लेख्न मिल्छ? अल्फा भनेको यो टेन थिटा हो। टेन थिटा भनेको पर्पेन्डिकुलर बेस हो।
यस।
हो, एकदम।
त पर्पेन्डिकुलरमा यो भी म्याक्स हो कि होइन यो?
Yes sir, V max upon T1।
Okay, very good. V max upon T1 लेख्न मिल्छ?
मिल्छ।
अब भन त, V max equals to alpha T1, अघिको क्यालकुलेसन आयो कि आएन?
आयो आयो।
ग्राफबाट एक स्टेपमा आइरहेछ कि छैन?
छ सर, एक स्टेप।
ओके, त मैले यहाँबाट T1 निकालेँ भने के म यसलाई V max divided by alpha लेख्न सक्छु?
Yes sir.
पाइन्छ?
Yes sir.
पाइन्छ।
ओके, अब यताबाट हेर त, यो बिटा भनेको पर्पेन्डिकुलर बाई बेस, यो स्लोपलाई त म बिटा लेख्छु। त बिटा भनेको पर्पेन्डिकुलर बाई बेसको मतलब V Max divided by T2 लेख्न मिल्छ?
V max upon T2। मिल्छ।
मिल्छ।
त T2 कति होला?
V max upon beta.
Beta.
V max by beta लेख्न मिल्छ? अब भन, मैले T1 र T2 लाई एड गरिदिन्छु।
Yes sir.
T1 र T2 लाई एड गर्यो भने के होला त? V max common.
Yes sir.
1 by alpha plus 1 by beta.
Yes sir.
ल भन, भी म्याक्सको एन्सर कति आयो? ल भन, alpha into beta divided by alpha plus beta into T1 plus T2। हेर त, अघिको एन्सर आयो कि आएन?
आयो सर।
यस सर, आयो।
अब चाहिँ सर ठिक लागेको छ।
ग्राफले कति छिटो एन्सर निकालिदियो।
यस सर, पहिले गरेको भए चाँडै आउँछ।
पहिले गरेको भए त तिमीले त्यो अघिको मेथडमा ध्यानै दिन्थेन नि।
Yes sir.
सुरुमै मैले यो गरिदिएको भए।
त्यो पनि हो।
यही मेथड ठिक छ सर।
यही मेथड गरिदिएको भए त अनावश्यक म परिश्रम किन गर्छु भनेर अल्छी गर्न थाल्थ्यो।
यस सर, हो।
ठिक। अब यदि मलाई डिस्प्लेसमेन्ट निकाल्नु छ भने ग्राफबाट हेर, एक स्टेपमा एन्सर। डिस्प्लेसमेन्ट भनेको यो एरिया प्लस यो एरियाको सम हो कि होइन?
सिधा एरिया। हो।
किनभने भी भर्सेस टी ग्राफ हो, भी भर्सेस टी ग्राफ होइन त? भेलोसिटी भर्सेस टाइम ग्राफको जुन एरिया हुन्छ, त्यो एरिया डिस्प्लेसमेन्ट होइन?
यस सर, हो।
हेर त, डिस्प्लेसमेन्ट भनेको के हो? X1 plus X2 हो, and this will be A1 area plus A2 area.
Yes sir.
Yes sir.
ल हेर त, A1 area half base into, यहाँ एउटा सिङ्गलै एरिया लिए पनि हुन्थ्यो, किनभने यो त पर्पेन्डिकुलर छँदैछ यतिकै पनि है। ल, मैले टुक्रा टुक्रै नै गरिदिएँ। ल त, हाफ बेस, बेस भनेको T1 हो, हाइट भनेको भी म्याक्स हो।
Yes sir.
भन।
हो।
अनि त्यसपछि हाफ बेस भनेको अर्कोपट्टि T2 छ।
T2, T2।
अनि हाइट भनेको भी म्याक्स हो कि होइन?
Vmax, Vmax.
हो।
ओके, त यहाँबाट के के आउँछ?
हाफ Vmax Common, half VA Vmax.
common? ल, V max by 2 common, ब्राकेटमा T1 plus T2 हुन्छ?
T1 plus T2। भइहाल्छ।
हुन्छ।
भी म्याक्सको भ्यालु त्यहाँ राखिदेऊ त, डिस्प्लेसमेन्टको एन्सर आउँछ कि आउँदैन?
वाह, भयो।
आउँछ, आउँछ एकदम।
यो अलि सजिलो लाग्यो?
Yes sir.
ल, भी म्याक्सको भ्यालु म यति राखिदिन्छु, त्यो कति हुन्छ?
एकदमै सजिलो छ।
Alpha into beta divided by 2 times alpha plus beta. अनि यहाँ अलरेडी यो टी छ, भी म्याक्स वाला फेरि यो टीले मल्टिप्लाई भइदिएर यो T1 plus T2 को होल स्क्वायर आउँछ कि आउँदैन?
Square जान्छ, आउँछ सर।
ठिक।
Yes sir.
अब चोइस is yours. अब तिमीले जुन मेथडबाट सम्झायो।
Graphical method.
त ग्राफको आफ्नै महत्व छ कि छैन?
एक्जामको लागि छ सर, बहुत महत्व छ।
Yes, sir.
धेरै छ सर।
मेटम?
हुन्छ सर।
ल।
हुन्छ सर।
यो त भर्खर स्टार्टिङ थियो ग्राफको। के थियो यो?
स्टार्टिङ।
मेन ग्राफ त अब आउनेवाला छ। हेर, अब
एभरेज ननिकाल्ने? एभरेज।
त डिस्प्लेसमेन्ट बाई टाइम गरिदेऊ न त।
ए।
डिस्प्लेसमेन्ट छँदैछ, T1 plus T2 ले डिभाइड गरिदेऊ, ठिक? ल, अब ध्यान देऊ। अब म यहाँनिर केही स्पेसल ग्राफहरू कोर्दैछु। हेडिङ लेख, मोसन अन्डर ग्राभिटी। के हेडिङ लेख्ने? मोसन अन्डर ग्राभिटीको ग्राफमा कोरेर देखाउँछु। र यसमा हामी थ्री टाइप्स अफ ग्राफ कोरेर हेर्छौँ। पहिला त displacement versus time graph, velocity versus time graph and acceleration versus time graph, तिनवटा। त सपोज गर, यो सर्टेन हाइट भएको एउटा टावर छ। ल, यो एच हाइट भएको कुनै एउटा टावर छ। टप अफ the टावरबाट एउटा अब्जेक्टलाई ड्रप गरिदियो। ड्रप गर्यो भने के यसको इनिसियल भेलोसिटी जिरो होला? ठिक। अब यहाँबाट यो अब्जेक्ट खस्दै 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 आयो। ल, ग्राउन्डसम्म आउन कति टाइम लाग्यो? टाइम टी लाग्यो। ठिक। अब हेर, ध्यान देऊ, यहाँ कता एक्स एक्सिस, कता why axis, त्यो सबै कन्भेन्सन हो। यहाँ तिमीले धेरै नयाँ कुरोहरू सिक्छौ फिजिक्सको साइन कन्भेन्सनको बारेमा। प्राय हामी के गर्छौँ, यतातिर के मानिदिन्छौँ? एक्स एक्सिस। यता why axis मान्ने चलन छ कि छैन?
छ।
अब मेरो मर्जी भयो, म किन मान्ने यसरी? म के गरिदिन्छु, यतैतिर why axis मान्छु र यता एक्स एक्सिस मान्न पाइन्छ कि पाइँदैन? पाइन्छ। तिमीले जसलाई जता माने नि हुन्छ, it's your choice है। अब हामीले ग्राफ कोर्दाखेरि यतातिर पोजिटिभ एक्स एक्सिस मान्छौँ, यता नेगेटिभ एक्स एक्सिस मान्छौँ, माथि के मान्छौँ? पोजिटिभ why axis र तल नेगेटिभ why axis मान्ने चलन छ कि छैन?
Yes sir.
अब मेरो मर्जी, म किन म मान्दिनँ यो रुलहरू, म आफ्नो तरिकाले गर्न सक्छु। म तलतिर पोजिटिभ why axis मान्छु, माथि नेगेटिभ why axis मान्छु, यतातिर चाहिँ पोजिटिभ एक्स एक्सिस मान्छु र यतातिर नेगेटिभ एक्स एक्सिस मान्छु। आफ्नो इच्छा हो, कन्भेन्सन जे बनाए पनि हुन्छ। यति क्लियर?
Yes sir.
Yes sir.
र यो सबै कुरोहरू जुन छ कन्भेन्सन, प्राय हामीलाई स्कुलमा के सिकाइएको हुन्छ? यता पोजिटिभ एक्स मान, यता पोजिटिभ why. त हाम्रो माइन्डमा त्यही कुरो लुकेर बस्दिन्छ, त युनिभर्सल ट्रुथ जस्तो लाग्छ। होइन, आफ्नो इच्छा हो। तिमीले रिफरेन्स यसरी चेन्ज गर्न पाउँछ। तिमीले रिफरेन्स जसलाई जता लगे नि फाइनल एन्सर चाहिँ चेन्ज हुनेवाला छैन। त रिफरेन्स आफ्नो कुरो हो, रिफरेन्स जसलाई मानेर पनि सल्भ गर्न मिल्छ। ठिक। त अब कुरो आयो, हामीले के गर्छौँ? यदि यो ओरिजिन हो भने हाम्रो बानी के परेको छ? यो ओरिजिन हो भने माथि पोजिटिभ why axis मान्छ त नेगेटिभ why axis मान्ने चलन छ कि छैन भन?
छ।
मेरो मर्जी, म तल नै पोजिटिभ why axis मान्छु, केही फरक पर्छ? डाउनवर्ड डाइरेक्सनलाई नै म पोजिटिभ मान्छु, केही फरक पर्छ?
पर्दैन, पर्दैन।
त्यसैले अबकोमा जति कुरोहरू सिकाउनेवाला छु, म ऱ्यान्डम सेलेक्सन गर्नेवाला छु है। कुनै कुनैमा तल पोजिटिभ why axis मानिदिन्छु, कुनैमा माथि पोजिटिभ why axis मानिदिन्छु। हरेक तरिकाले म तिमीहरूलाई यो स्केच गर्न सिकाउँछु ग्राफ यसको। र डाउनवर्ड डाइरेक्सनमा पोजिटिभ मान्यो भने कसरी सल्भ गर्ने, अपवर्ड डाइरेक्सनमा पोजिटिभ मानिया छ भने कसरी सल्भ हुन्छ, त्यो हरेक तरिकाले हामी तयार हुनुपर्छ इक्जामको लागि। यति क्लियर? कुनै क्वेसनमा तोकेरै भनिदिन्छ, take downward direction as positive y axis, तोकेरै भनिदिन्छ take downward direction as positive y axis। यदि तोकेरै भनिदियो भने अब तिम्रो त बानी छ माथि पोजिटिभ why axis मान्ने, त अब तिमीले गडबड गर्छ कि गर्दैन त्यो न्युमेरिकलमा?
गर्छ, गर्छ।
त सुरुदेखि नै सबै खाले बल खेल्न आयो भने न राम्रो ब्याट्सम्यान।
Yes sir.
अब तिमी भन्छ कि होइन, म त special batsman, I am Special for bouncer, म बाउन्सरले मात्र हिर्काउँछु।
Full toss मात्रै हिर्काएर भएन sir.
त काम छ त्यस्तो ब्याट्सम्यानको?
Yes, sir, full toss.
हो सर, फुल टस मात्र हानेर भएन।
राम्रो ब्याट्सम्यान हुनको लागि सबै खाले बल टिप्न जान्नु पर्यो कि परेन?
पर्यो।
ओके, त मैले यहाँ के गरिदिएँ, डाइरेक्सनलाई पोजिटिभ मानिदिएँ।
Yes sir. Positive y axis.
त अब मेरो लागि यो हाइट पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? भन।
पोजिटिभ।
पोजिटिभ भइदियो नि। जी पोजिटिभ होला कि नेगेटिभ होला?
पोजिटिभ होला।
जी पोजिटिभ होला। टाइम पोजिटिभ होला कि नेगेटिभ होला?
पोजिटिभ होला।
टाइम
टाइम पनि पोजिटिभ।
मैले
अनि टाइम त सर त्यही नै हुने हो।
हजुर, सोधेको नि मैले के रिप्लाई गर्छु भनेर।
ए, त्यही त हो।
टाइम कहिले पनि नेगेटिभ हुँदैन।
पोजिटिभ नेगेटिभ कहिले पनि हुँदैन।
अब तिमीले टाइमको डाइरेक्सन छ त यहाँ?
छैन।
अरे जुन कुरोसित डाइरेक्सन हुन्छ त्यसमा नै पोजिटिभ नेगेटिभ हाल्छौ।
छैन।
टाइमको डाइरेक्सन भनेर अनि तिमीले यहाँ नेगेटिभ पोजिटिभ छुट्याउन सक्छ त?
सक्दैन।
ओके, ल तब हेर, यहाँनिर सोच, अब्जेक्ट यहाँदेखि यहाँसम्म आयो त यहाँ डिस्प्लेसमेन्ट भनेको यसको यच भयो कि भएन भन?
भयो सर।
ओके, त सुरुमा यहाँ यो ओरिजिन भयो क्या हाम्रो लागि, यसलाई ओरिजिन भयो। सुरुमा टाइम जिरो हुँदाखेरि डिस्प्लेसमेन्ट जिरो थियो। डिस्प्लेसमेन्ट कन्टिन्युअसली बढ्दै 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 गएर म्याक्सिमम यचसित इक्वल भयो कि भएन?
भयो।
ओके, त यो डिस्प्लेसमेन्ट जुन टी टाइममा यच भयो, यसको लागि हाफ जिटी स्क्वायर फर्मुला हो कि होइन?
हो सर, हो।
अब हेर, डिस्प्लेसमेन्ट भनेको यच हो त यसलाई मैले why symbol राखिदिएँ। के सिम्बल राखिदिएँ? Why symbol राखिदिएँ है। र यो टर्म कन्सट्यान्ट देखिरहेछ?
Yes sir.
Okay, त यसको ठाउँमा मैले एउटा कन्सट्यान्ट के राख्न पाउँछु?
पाउँछ।
र यो दुईटा भेरिएबल छ फेरि हेर, टाइम 1 सेकेन्ड राख त हाइट फरक भइदिन्छ, 2 सेकेन्ड एच फरक, 3 सेकेन्ड एच फरक।
मिल्छ।
त यो एच भनेको टीमा डिपेन्ड गरिरहेछ कि छैन?
छ।
त यो भेरिएबल हो भने यो पनि भेरिएबल हो। र हामी फिजिक्समा भेरिएबल क्वान्टिटी छ भने एक्स why भन्ने सिम्बलले रिप्रेजेन्ट गर्छ कि गर्दैन भन त?
गर्छ।
हो, त भनेपछि मैले एच को लागि why symbol use गरिदिएँ, टी को लागि एक्स सिम्बल युज गरिदियो भने यिनीहरूको relation y equals to kx square हो कि होइन?
भेरिएबलले गर्छ। टी को लागि एक्स ए, यो त हेरे जस्तो लागिरहेछ, y equals to
र y equals to kx square भनेको के यो प्याराबोला हो भन?
Yes sir.
हो सर, प्याराबोला हो। प्याराबोला।
प्याराबोला हो कि होइन? त यसको मतलब मैले यहाँनिर डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ कोर्यो भने स्ट्रेट लाइन नेचर आउनुपर्छ कि parabolic nature?
Parabolic nature.
Parabolic नेचरको graph आउनुपर्छ। पहिलो कुरो यो माइन्डमा आयो कि आएन?
आयो।
यदि मैले सल्भ गर्दाखेरि y equals to केएक्स को टर्म्समा ग्राफ आइदिएको भए म के बुझ्थेँ?
आयो।
ओ, यो त y equals to MX हो त भनेपछि Straight line passing through origin भनेर मैले भन्थेँ कि भन्थेन यदि यस्तो आइदिएको भए?
Line.
Yes sir.
यस्तो आइदिएको भए, मानौ यो स्क्वायर नभइदिएको भए, यहाँ खालि यक्स भइदिएको भए है, त यस्तो बेलामा त y equals to mx, straight line passing through origin। त यो बेला मैले डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ गर्यो भने यो त स्ट्रेट लाइन नेचरको भनेर कन्क्लुजन निकाल्थेँ। तर यहाँ त प्याराबोला आयो को मतलब डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ कोर्यो भने कस्तो नेचरको आउनुपर्छ? प्याराबोलिक नेचरको आउनुपर्छ भन्ने कुरो हामीले थियोरिटिकली फाइन्ड आउट गरे गरेन?
गर्यौँ।
गर्यौँ।
ओके, त फाइन्ड आउट गर्यौ भनेपछि अब हेर, म ग्राफ कोरेर हेर्छु, यहाँदेखि यहाँसम्म आउँदाखेरि डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ। ओके, ल त यो भयो। यता मैले टाइम राख्दैछु है, यतातिर डिस्प्लेसमेन्टको सिम्बल मैले वाइ राखिदिएँ जुन यचसित इक्वल छ। तब सोच, यतिकै पनि तिमीहरूले अनुमान लगाउन सक्छ, y equals to k x square छ। त हेर त, यो के भनेको एउटा कन्सट्यान्ट क्वान्टिटी, यसलाई छोडिदेऊ। यो केलाई मैले एकछिनको लागि 1 मानिदिन्छु। यो जुन जी बाई टू छ नि, जी बाई टू भनेको रियलमा 5 हो। 5ले मैले 1 युनिट माने। कति युनिट माने? ग्राफमा छ नि, युनिट त यसरी मान्न पाइन्छ नि। कहिलेकाहीँ एउटा कोठालाई एउटा युनिट मान्छ, कहिलेकाहीँ चारवटा कोठालाई एउटा युनिट मान्छ कि मान्दैन?
Yes sir.
Graph कोर्दाखेरि त के बाई टू भनेको रियलमा 5 हो। 5ले मैले 1 युनिट मानिदिएँ। त 1 युनिट मान्यो भने यसको ठाउँमा मैले 1 लेखिदिएँ भने त y equals to x स्क्वायरको फर्ममा भयो कि भएन?
भयो।
ओके, त यतातिर टी छ, यतातिर चाहिँ वाइ छ। ल, त अब यदि मैले यसको ग्राफ कोरेँ भने यसलाई why suppose गरेँ अब मैले, किनभने यसलाई वाइ एक्सिसमा मैले सब्सटिच्युट गर्दैछु। त सोच, एक्सको ठाउँमा मैले 0 राखेँ भने वाइ कति हुन्छ भन त?
जिरो हुन्छ।
जिरो नै। जिरो नै हुन्छ।
जिरो हुन्छ। अब मैले एक्सको ठाउँमा 1 राखेँ भने, एक्सको ठाउँमा 1 राखेँ भने वाइ कति हुन्छ?
1।
1 हुन्छ। एक्सको ठाउँमा मैले 2 राखेँ भने वाइ कति हुन्छ?
4।
4। त 4 को मतलब हेर, 1 unit, 2 unit, 3 unit, 4 unit, सिधा यस्तो माथि जान्छ कि जाँदैन?
जान्छ।
यदि मैले एक्सको ठाउँमा 3 राखेँ भने वाइ कति भइदिन्छ? 9।
9।
9 को मतलब उहाँ माथि पुग्छ कि पुग्दैन?
Yes sir.
को मतलब यसको ग्राफ वात्तै यसरी बढ्छ कि बढ्दैन भन त?
बढ्छ।
हेर त, यो प्याराबोला होइन, यो कर्भ।
हो सर।
Yes sir.
हो सर, हो।
र अघि हामीले थ्योरिटिकली पनि प्याराबोलिक नेचर अनुसार बढ्छ भनेर हामीले अनुमान गरेका थियौँ कि थिएनौँ?
थियौँ।
Yes sir.
Okay, तब हेर, ग्राउन्डसम्म खस्न यसलाई कति टाइम लागेको छ? टी टाइम लागेको छ। त अब सोच त, म यहाँ एउटा कुनै फिक्स टाइम टी मानिदिन्छु ल। यो टाइम यदि टी हो, यो त जेनरल टाइम हो के, यो यतातिर टाइम राखेको हो है। त ठ्याक्क टी टाइममा यसको डिस्प्लेसमेन्ट बढ्दै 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 केसित इक्वल भइराखेको छ? यचसित। त यहाँ यच लेख्न पाइन्छ कि पाइँदैन? हेर त यसै हेर, कुन नेचर अनुसार बढ्यो यो?
पाइन्छ।
प्याराबोलिक नेचर अनुसार वात वात बढ्दै गयो र ठ्याक्क टी टाइममा डिस्प्लेसमेन्ट केसित इक्वल भइदियो? एचसित इक्वल भइदियो। त यदि कुनै अब्जेक्टलाई टप अफ the टावरबाट सिधा ड्रप गरिदियो भने डिस्प्लेसमेन्ट भर्सेस टाइमको ग्राफ कुन त? यो प्याराबोलिक नेचरको ग्राफ। यति क्लियर?
Yes sir.
यस।
अब भन, मलाई भेलोसिटी भर्सेस टाइम चाहियो, भेलोसिटी भर्सेस टाइमको ग्राफ चाहियो है, भी भर्सेस टी। त सोच, यतातिर म टी राख्छु, यतातिर म भी राख्छु। तब हेर त, भेलोसिटी सुरुदेखि लास्टसम्म बढेको बढै गरेको छ कि छैन भन त?
छ।
बढ्यो।
सर बढ्दै गयो।
त भनेपछि अब कस्तो नेचरको होला त? या त यस्तो नेचरको होला, ठिक, या यो भेलोसिटी बढिया छ भने प्याराबोलिक नेचर अनुसार बढेको हुन सक्छ, ठिक। त भनेपछि कुन नेचर अनुसार बढ्यो त? त्यसको लागि यसको इक्वेसन हेर्नु पऱ्यो कि परेन? हेर त, V equals to U plus AT formula हो।
Yes sir.
हो।
हो sir.
हो, you zero त V equals to G into T भयो।
Yes sir.
हो।
त भीलाई त म वाइ एक्सिसमा राख्दैछु, त यो वाइ भइदियो। जी भनेको कन्सट्यान्ट हो भने यम सिम्बल राख्न मिल्छ, टीलाई एक्स एक्सिस, त y equals to MX.
Yes sir, straight line passing through origin.
यो भनेको straight line passing through origin हो कि होइन?
Line passing through
Yes sir.
हो।
त यदि मैले भेलोसिटीलाई बढेको देखाएँ भने यो प्याराबोलिक नेचर अनुसार बढेको देखाउँछु कि स्ट्रेट लाइनवाला देखाउँछु?
Straight line होला।
Straight line.
Straight line passing through origin.
हो, straight line passing through origin, this will be answer. काम सकियो।
Yes sir.
यति क्लियर?
Yes sir.
Yes, sir.
अब सोचिरह होला यो फिजिक्समा त कहाँबाट कहाँ लिङ्क जोडिराखेको छ।
Yes sir.
तर सर क्वेसन चाहिँ सर कसरी सोध्न सक्छु यो त सर हामी त्यो
अरे क्वेसनहरू त गर्न बाँकी छ। अहिले त मैले तिमीलाई ग्राफै बुझाइराखेको छु नि। मैले सुरुमा ग्राफ दिएँ, त्यसमा बेस पहिला क्वेसनहरू दिए कि दिएन? त्यो लामो हिजो चक्रव्यूह वाला क्वेसन।
Yes sir, हो, दिनुभएको थियो।
यस सर, हिजो दिनुभएको थियो।
अब यो ग्राफ दिँदैछु, त्यो सकेपछि त म योसित रिलेटेड क्वेसन दिन्छु,
Yes sir.
ठिक?
Yes sir.
अब भन, ए भर्सेस टी को ग्राफ कस्तो होला? A versus T, acceleration versus T को ग्राफ।
एक्सेलरेसन तल बढ्दै गयो।
एक्सेलरेसन बढ्छ, मोसन र ग्राभिटी हो महाशय। ए भनेको जी, अलवेज जी हो कि होइन?
कन्सट्यान्ट छ, कहाँ पर्छ? हो सर, एकदम कन्सट्यान्ट छ Throughout the journey.
हो।
Constant छ नि। कन्स्ट्यान्ट एक्सेलरेसन छ भने टाइम एक्सिससित प्यारलल आउनु परेन?
Yes sir. Yes sir.
अरे त्यो सानो सानो फुच्चे फुच्चे ग्राफ मैले के को लागि सिकाएको थिएँ?
पऱ्यो।
यसैको लागि त सिकाएको थिएँ नि।
Yes sir.
Acceleration यहाँ ड्रप गर्यो त एक्सिलरेसन जी आयो, यहाँ पनि जी, यहाँ पनि जी, यहाँ पनि जी। जबसम्म ग्राउन्डलाई स्ट्राइक गर्दैन जी जी छ कि छैन?
Yes sir. Ji.
त्यो एक्सिलरेसनको टाइमको अनुसार चेन्ज भयो त?
छ सर, जी जी जी।
कन्सट्यान्ट, कन्सट्यान्ट भयो।
भएन।
एक्सिलरेसन कन्स्ट्यान्ट भनेपछि टाइम एक्सिस प्यारलल हुनु परेन?
ठ्याक्कै सिधा, ठ्याक्कै सिधा।
Sir.
Yes sir, parallel to time.
र यो भनेको जी भयो कि भएन? Always जी। यति Clear?
Yes sir.
Yes sir.
Yes, sir.
Yes sir.
के गाह्रो छ त यो?
छैन सर।
यो मेटौँ।
छैन सर।
गाह्रो त छैन, गाह्रो छैन।
झ्याप्प हेर्दा गाह्रो छ तर बुझेपछि सजिलो।
के भनेको?
गाह्रो त छैन सर, तर यो हामीले गर्न खोजेको चाहिँ के हो कि सर, कुन इक्वेसनमा राख्नुपर्छ, यो के निकाल्ने हो?
ए हो सर, यही क्वेसन मेरो पनि हो के सर। गर्न त हामीले सकिसक्यो के, तर त्यो भन्छ नि अब फिल आउनु के क्वेसन सेसन गएर।
फेरि क्वेसनको नाम दियो उसले।
एरियाबाट।
यो त सकेपछि न म यसको क्वेसन दिन्छु।
होइन होइन सर, कहाँ कहाँ त्यो राख्ने होइन त्यो भने होला कि यस्तो।
अब कहाँ कहाँ राख्यो त यसको? अब तिमीलाई यही क्वेसन बनाइदिन्छ।
A body is dropped from top of the tower अनि which of the following is displacement time graph भनेर ए अप्सनमा यस्तो दिइदिन्छ, ग्राफ यस्तो दिइदिन्छ। बी अप्सनमा तिमीलाई यस्तो टाइपको ग्राफ दिइदिन्छ। सी अप्सनमा तिमीलाई यस्तो टाइपको ग्राफ दिइदिन्छ। डी अप्सनमा यस्तो टाइपको ग्राफ दिइदिन्छ। कुन हो एन्सर भन्न सक्दैन?
क्वेसनै बनिहाल्यो।
A body is dropped from the top of the tower.
B.
Then the which of the following is displacement versus time graph? यस्तो अप्सनहरू वाला क्वेसन देखिरहेको हुँदैन, ग्राफै अप्सनमा राखिदिएको।
ए अँ,
अब न कुन होला एन्सर?
बी होला।
बी?
ए।
अरे, डिस्प्लेसमेन्ट टाइम भन्दैछु मैले, ध्यान दिएर सुन्दा पनि।
ए, displacement.
Displacement versus time graph भनेको यो हामीले निकाले।
ए ए ए अँ, ठ्याक्क माथि प्याराबोलिक।
त्यही नै।
हो कि होइन?
प्याराबोलिक।
सर, सुन्नु न, यो sir h equals to minus ut plus half gt स्क्वायरमा त्यो ग्राफ चाहिँ प्लोट गर्न मिल्छ?
मिल्छ, त्यो त अब म कोर्छु नै, त्यो त मेरो लेक्चरमै आउँछ त।
हुन्छ सर।
अब यसैमा सोध्यो, a body is dropped from top of the tower अनि which of the following is velocity versus time graph question बनाइदियो। मोड्युलमा छ त यस्तो क्वेसनहरू, हेर त पल्टाएर।
हो सर, पहिला पहिला सोधेको दुई चारवटा।
भेलोसिटी भर्सेस टाइम ग्राफ। ल त्यो एउटा यस्तो बनाइदियो, बी अप्सनमा चाहिँ यस्तो टाइपको ग्राफ बनाइदियो, सी अप्सनमा चाहिँ यस्तो टाइपको ग्राफ बनाइदियो, डी अप्सनमा चाहिँ यस्तो टाइपको ग्राफ बनाइदियो।
बी हुन्छ सर, Slope निस्केको थियो।
अब के हुन्छ answer? velocity versus time graph. त बी अप्सन करेक्ट भयो कि भएन?
Straight line passing origin.
अब थाहा भयो कस्तो क्वेसन हुन्छ।
ए सर, म त सर हावा तालमा गर्थेँ कि यो क्वेसन।
पहिला पहिला गर्दाखेरि तिमीहरूले यसो क्वेसन पढ्थ्यो अनि त्यसपछि एन्सर हेरेर अनि सोच्थ्यो होला यो ग्राफ होला। अब तिमीहरूले सोच्नुपर्छ, देख्ने बित्तिकै भनिदिन्छ यो हो यसको एन्सर भनेर।
डाइरेक्ट भनिन्छ।
सर, त्यो मोड्युलमा त के अरे दुई लाइन जति लेखाएको छ, दुई लाइन पनि छ कि छैन, त्यही हिसाबले हामीले गरे हो।
ल एनिवे, अब म ग्राउन्डबाट माथि फालेको ग्राफ देखाउँछु। टाइम छ कि छैन हामीसँग? के यति गरौँ कि क्या हो?
हामीसँग
सर, आज यति गरौँ, यति रिभिजन गर्छौँ हामी भोलि।
यति गरौँ सर, अब
आज यति गरौँ, किनभने 12को स्टुडेन्टहरू पनि अहिले आउन सकिराखेका छैन है। झन् उनीहरूले सोच्ला हामी नभएको बेलामा त सवा दुई दुई घन्टा पढ्दो रहेछ यिनीहरू।
सर एउटा क्वेसन सर, एउटा क्वेसन सोध्न मिल्छ अहिले?
भन।
सर, त्यो हाम्रो त अहिले मेकानिक्स सकेकै छैन सर, इलेक्ट्रोस्ट्याटिक्सको निकालिदिनु भयो हजुरले।
त्यो त फुलपातीको दिनदेखि हो नि, डेट हेर न।
ठिक छ सर, निकाल्छ। हो सर।
होइन होइन सर, सुन्नु न, मेकानिक्सको त
अझ 23 दिन बाँकी छ त्यसको।
निकाल्नु सर, ठिक छ सर। यो पनि भ्याइहाल्नुपर्छ।
त्यो अहिले हो त।
अनि त्यही म सर कन्फ्युजनमा थिएँ कि यो अहिले त
फुलपातीको दिनदेखि छ त्यो। फुलपाती
लिनियर मोसनमै हामी छौँ।
दसैँमा नि पढ्ने हो?
सप्तमीको दिन। दसैँ र तिहारको बिचमा हेर, यही हामी मिस्टेक गर्छौँ के, हामीहरू चाडपर्व आयो भने रमाइलो गर्न थाल्छौँ के, त्यही गर्व रमाइलो गर,
पढ्ने हो सर।
सर, चाडपर्वमै बढी पढ्नु।
नगर्ने होइन। तर जुन बिदाको टाइम हुन्छ नि, जसले बिदामा आफूलाई पढाइमा मन लगाउँछ उसैले जित्छ, विश्व विजेता उही हुन्छ।
हो सर। विराट कोहली जस्तै।
अब तिमी ए आज त अब त दसैँ आयो, तिहार आयो, म एक महिना खुब रमझम गर्छु गरेर त्यो बेलामा 1 घन्टा मात्र पढिराखेको छ, 2 घन्टा मात्र पढिराखेको छ, अनि जब कलेजको या इन्स्टिच्युटको क्लास स्टार्ट हुन्छ नि, त्यो बेला तिमी आत्तिन थाल्छ, डिप्रेसनतिर जान थाल्छ, अरे टाइम त वेस्ट भइसकेको छ। अनि त्यसपछि पढ्नै मन लाग्दैन, तिमीले जति पढ्न खोजे नि पढ्नै मन लाग्दैन, मलाई त यति धेरै पढ्नु छ, मलाई यो पनि आउँदैन त्यो पनि आउँदैन। अनि त्यो बेला चाहिँ तिमीलाई कस्तो आत्मग्लानी फिल हुन थाल्छ, तिमी ह्याप्पी नै बस्न सक्दैन। तर यदि तिमीले बिदालाई पनि राम्ररी युटिलाइज गरेको छ भने तिमी कन्फिडेन्स हुँदै जान्छ। त्यसपछि पढिसकेका हुन्छ त त्यसपछि फर्दर के पढ्ने हो, फर्दर के रिभाइज गर्ने हो, त्यो त्यतातिर तिम्रो ध्यान जान्छ। ठिक, अब यदि तिमी बिदालाई नै युटिलाइज गरेन भने ठिक छ, चाडबाड मनाऊ, नमनाउने होइन। अरे टिका त एकै दिन हुन्छ नि, कि पूर्णिमैसम्म टिकै टिकै घुम्छौ तिमीहरू?
त्यही त सर।
प्यारेन्ट्सहरू के को लागि छ त?
सर।
दसैँ त अर्को वर्ष नि आउँछ सर।
टिका लगाउनु छ भने पूर्णिमाको दिनसम्म नै अब यो कहाँ फलानु काका, ठुल बा, सानो बा, कुन कुन बा हुन्छ, त्यो किन घुम्नु पर्यो? आफ्नो घरमा टिका लगाऊ, भोलिपल्टदेखि फेरि पढ्न सुरु गरिदेऊ।
सर। सर, स्ट्याटिक इलेक्ट्रोस्ट्याटिकबाट गर्नुहुन्छ कि इलेक्ट्रिसिटीबाट सर?
गाउँहरूमा त
इलेक्ट्रोस्ट्याटिक्स।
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 सर, डिसीबाट गरौँ न।
इलेक्ट्रोस्ट्याटिक्स सकिन्छ सर।
होइन, त उल्टो भयो तिमीले भनेको। इलेक्ट्रोस्ट्याटिक्सको कन्सेप्टहरू युज हुन्छ डिसीमा, त्यसैले पहिला इलेक्ट्रोस्ट्याटिक्स, त्यसपछि डिसी, त्यसपछि बिचमा चाहिँ म्याग्नेटिजम, अनि लास्टमा अल्टरनेटिङ करेन्ट।
अनि सर, टाइमिङ चाहिँ कति बेला हुन्छ?
कति महिना चल्छ सर यो कोर्स?
कुन कोर्स?
100 our लेखेको छ त्यसमा।
त्यो 100 our electricity वाला।
सर, इलेक्ट्रोस्ट्याटिकको कति आवरसम्म चल्छ होला?
100 hour.
30 hours. अनि डिसी देखि एसी सम्म 70 आवर्स हो।
अनि सर, टाइमिङ
सर, मोडर्न फिजिक्समा पार्टिकल फिजिक्स पढाउनुहुन्छ नि?
एकदम।
सबै पढाउनुहुन्छ।
पार्टिकल फिजिक्स, युनिभर्स सबै पढाउने हो नि।
सर, इलेक्ट्रोस्ट्याटिक के अरे, इलेक्ट्रोस्ट्याटिक पछि चाहिँ कुन हुन्छ?
डिसी।
होइन होइन सर, यो डिसी जति पनि
त्यसपछि मोडर्नमा जान्छु। अनि मोडर्न भइसकेपछि अनि त्यसपछि लास्ट एउटा प्याकेज आउँछ तिमीहरूको, हिट लाइट साउन्डको एउटा सिङ्गल प्याकेज।
सर, हाम्रो कोर्स चाहिँ कहिले सक्छ यो वाला?
वेभको पनि त्यसमै सर, साउन्ड वेभको पनि त्यसमै होइन?
हिट लाइट साउन्ड भनिरहेको छु त भइहाल्यो नि त्यसमा।
हस्।
अप्टिक्स सबै आउँछ।
सर, हाम्रो लागि केही प्राइस कम हो?
सबै आउँछ। तिमीहरूको लागि 1500 मात्र हो, मेरा लभली स्टुडेन्ट्सहरूको लागि।
Thank you sir. Sir, timing चाहिँ कति बेला हुन्छ सर?
यस्तो छ, हेर, यो मेकानिक्सको कोर्स यदि फुलपातीको एक दिन अगाडि यदि सकेन भने त्यसपछि फुलपातीको दिन चाहिँ मर्निङ टाइममै हुन्छ।
टाइमिङ चाहिँ
अनि यदि फुलपातीसम्म यो सकेन भने मेकानिक्सको कोर्स एक्सटेन्ड गर्नु पर्यो भने मुस्किलले 9 या 10 दिनसम्म चल्न सक्छ मेकानिक्सको कोर्स। अनि इलेक्ट्रोस्ट्याटलाई म अल्टरनेट गरिदिन्छु कि अल्टरनेट डेमा, त्यो बेला त वेडनेसडे पनि क्लास हुन्छ।
सर, मेकानिक्स फुलपातीसम्म सकिन्न होला सर, किनभने अहिले त हामी लिनियर मोसनमै छौँ।
अब हेर, सकेन भने अल्टरनेट डे गरिदिन्छु।
अहिले त हामी लिनियर मोसनमै छौँ।
त्यही सर, म सोचिरहेको थिएँ कि सर।
अहिले त सबै बाँकी नै छ सर।
त्यो सम्भवै लाग्दैन कि।
सर्कुलर मोसन, वर्क फङ्सन, एसएचएम, त्यसपछि सर रोटेसनल डाइनामिक्स त कति ठुलो छ सर।
रोटेसन त अझै छ। त्यही त, रोटेसन छ अझै।
पक्का पक्का पहिला मलाई त भन्न दियो।
ए त्यत्रो एक्सपिरियन्स कति वर्ष?
मेकानिक्स स्लो हुने भनेको वर्क एनर्जी पावरसम्म हो के। मेकानिक्स एकदमै स्लोली जाने भनेको वर्क एनर्जी पावरसम्म हो, किनभने यहाँसम्मको थ्योरीहरू अलि डेप्थवाला थ्योरीहरू हुन्छ। तर वर्क एनर्जी पावर टपिक सकिसकेपछि यतातिर त हामीले धेरै कन्सेप्टहरू पढिसकेका हुन्छ नि। त्यसपछि सर्कुलर रोटेसन, एसएचएम तिनीहरूमा टाइम लाग्दैन के।
रोटेसनमा त धेरै लाग्नु पर्ने।
तिमीलाई नै लागिरहेछ धेरै, त्यो त ममा डिपेन्ड गर्छ नि।
हो।
तिमीलाई पो लागिरहेछ रोटेसनमा धेरै हो। अब त्यसलाई कसरी म्यानेज गर्छु त्यो त मैले मिलाएको हुन्छु नि।
Yes sir.
तिमीले रोटेसनलाई नै एकदमै ठुलो टपिक मानिरहेछ, तर मेरो लागि रोटेसन भनेको कुनै टपिकै जस्तो लाग्दैन, किनभने मैले वर्क एनर्जी पावरसम्ममा एसएचएमको कन्सेप्ट पनि आइसकेका हुन्छ, मैले यतै डिल गरिसकेका हुन्छु। मोस्ट अफ the टपिक्सहरू मैले त्यहाँ रोटेसनको पनि यता बताइसकेका हुन्छु। त्यसैले वर्क एनर्जी पावर टपिकसम्म बेस बनाउँछौँ हामी, मेकानिक्सको बेसै तयार हुन्छ यहाँसम्म। अनि यता बेस तयार भइसकेपछि त्यसपछि सर्कुलर रोटेसन, ग्राभिटेसन, एसएचएममा ल वर्क एनर्जीको यो फर्मुला यहाँ युज भइरहेछ, न्युटन्स लको यो फर्मुला युज भइरहेको छ। त्यसपछि त मलाई एक्सप्लेन धेरै गर्नु पर्दैन के तिनीहरूमा।
Yes sir.
अब हेर, मेरो कोसिस हुन्छ यतातिर सक्ने, फुलपाती भन्दा यतै। यदि सकेन भने के छ, प्यारलेल चल्छ दुईटा क्लास।
होइन सर, बरु आवर्स बढाएर अगाडि नै सकौँ न सर।
अहिले आवर्स बढाउनुको मतलब थाहा छ? अहिले नै तिमीहरूले 1.5 घन्टा, कहिले काहीँ 2 घन्टा पढिरहेछ। अब झन् धेरै गरिदियो भने एक दिनमा 4 घन्टा त कहाँ पढ्नु
Yes, sir.
हो सर, रिभाइजै गर्न भ्याउँदैन सर।
Yes.
मैले लास्ट इयर यसरी नै पढाएको थिएँ। लास्ट इयरको कोही स्टुडेन्ट छ भने उनीहरूलाई थाहा होला, मैले मर्निङमा 2 घन्टा पढाउँथेँ मेकानिक्स, त्यसपछि फेरि 4 बजे मेरो क्लास हुन्थ्यो साँझमा, 4 देखि 6 फेरि मेकानिक्स पढाउँथेँ, 2 घन्टा मर्निङ, 2 घन्टा इभिनिङ, यसरी पढाउने गरेको थिएँ लास्ट इयर। त्यो गर्नु बाध्यता किन थियो भने त हल्ला के थियो, यो कमन इन्ट्रान्स इक्जाम दसैँकै यतातिर भइदिन्छ या दसैँ र तिहारको बिचमा हुन्छ भन्ने हल्ला थियो। अनि हल्ला भएको कारणले गर्दा छिटो छिटो कोर्स लानु परेको थियो। लास्टमा हेर्दाखेरि त त्यो के एक वर्ष फनक्क घुमेर इक्जाम भइदियो। ओके, ल म सबै ब्यालेन्स गरेर लैजान्छु। यदि यो मेकानिक्स सकेको छैन भने प्यारलेल चल्छ नि कोर्स, प्यारलेल चल्यो भने 10 दिन जति प्यारलेल चल्ला, त्यसपछि त मेकानिक्स सकिसकेको हुन्छ। ठिक?
Yes sir.
Okay sir.
आखिर पढ्नु त पर्यो।
पर्यो सर।
त्यसैले त मैले दसैँ र तिहारको बिचमा टार्गेट गरेको छु। मैले चाहे भने दसैँ र तिहारको बिचमा दुई सिफ्ट पनि त पढाउन सक्छु। त्यो बेला नेमको क्लास पनि हुँदैन, तिमीहरूको कलेज पनि बिदा हुन्छ मोस्ट अफ the है। त्यो बेलामा 1.5 घन्टा 1.5 घन्टा दुईटा सिफ्ट गरेर पनि पढ्न मिल्यो, ठिक?
सर, नेममा फिजिकल क्लास कहिले सुरु हुन्छ?
10 गतेदेखि।
तिहार पछि।
10 गतेदेखि छ।
तिहार पछि हो?
कहाँ तिहार पछि? यो 10 गतेदेखि क्लास छ।
असोज 10 गते।
अनि तिमीलाई कुन अर्को 10 लागिरहेछ?
फिजिकल क्लास हो सर?
अब पनि सेसन सुरु गरेर
फिजिकल क्लास भनेको अनलाइन पढिराखेको छ नि तिनीहरूलाई होइन, फेरि त्यो नयाँ जुन 12को इक्जाम दिएर आउँछ तिनीहरूलाई।
फिजिकल एक्जाम सुरु भइसक्यो सर, होइन सर?
अब अनलाइन पढ्ने स्टुडेन्टहरूले भन्यो कि होइन म फिजिकलै पढ्छु भन्यो भने उनीहरूको लागि फेरि बेग्लै सेक्सनहरू बनाउँछ, सबै ग्रुपबाट कति कति स्टुडेन्टहरूको टाइम मिल्छ त्यो अनुसार। तर 10 गतेदेखि फिजिकल भनेर नेमले प्लानिङ गर्दैछ त्यो अनुसार।
तर अनलाइन पनि हुन्छ नि सर?
अनलाइन पनि हुन्छ, बोथ हुन्छ।
त्यही क्लास।
अनलाइन पढ्नेहरू अनलाइन पढ्छन्, फिजिकल वालाहरू फिजिकलमा पढ्छन्, आफ्नो चोइस।
सर, फिजिकल नपढे कस्तो हुन्छ होला सर? बरु यस्तै हजुरहरूसँगै पढ्ने, फिजिकल नपढ्ने, इक्जाम मात्र दिने फिजिकल।
त्यही हो।
अब हेर, मार्केटमा एन्ड्रोइड फोन पनि पाउँछ कि पाउँदैन भन त?
पाउँछ सर।
आइफोन पनि पाउँछ। अब तिमीलाई कुन फोन किन्नु छ त्यो त आफ्नो स्वविवेकले जज गर्ने हो नि।
पाउँछ सर। Yes sir.
Android phone पनि छ, आइफोन पनि छ, तिमीलाई कुन राम्रो लाग्छ त्यो त तिमीले जज गर्ने कुरो हो।
हाम्रो त सर, तर बजेट पनि भ्याउनु पर्यो नि त नि।
हो, अब त्यही त भन्छु नि, अब कुन फोन तिमीलाई राम्रो लाग्छ, कुन फोन चाहिएको छ त्यो तिमीले डिसाइड गर्नुपर्छ।
पढाइमा बजेटको कुरा हुँदैन के?
हजुर आइफोनमा पढ्नुहुन्छ कि एन्ड्रोइडमा?
आइप्याडमा।
सर, तपाईँ हामीले किनेको आइफोन हो कि एन्ड्रोइड हो?
के भनेको?
लाइक हामी तपाईँसँग पढिरहेको छौँ नि त्यो एन्ड्रोइड।
त्यो त तिमीहरूले जज गर्ने हो नि।
त्यो त
तिमीहरू एप्पल कम्पनीमा छौ कि गुगल वाला कम्पनीमा निकालेको फोन त्यो छ कि एन्ड्रोइड वालामा छौ, त्यो त तिमीहरूले जज गर्ने हो नि।
हामी त M1 भएको म्याकबुक
तर मनोज सरको नम्बर कहाँ पाइन्छ सर?
होइन, हामी
कहाँबाट लिनु मनोज?
मनोजको नम्बर त फेसबुकमै हालेछ त, हिजोको पोस्टमा छ त, हेर त।
सर, त्यो बायोलोजीको कहिले लन्च हुन्छ सर?
मैले पोस्टै हेरेको छैन कि त्यही भएर।
सर, मैले चाहिँ त्यो फिजिकल नलिएर हजुरको अनि प्रमोद सरको, राजेश सरको लिने सोचमा छु सर।
अब फिजिकलको जमाना अब गयो अब।
कस्तो हुन्छ भनेर सोधेको।
त्यही त, घर बसी बसी पढ्ने मजाले सुतेर सर।
फिजिकल अब कस्तो छ भने नि, जसले 12 क्लास पास गरिसक्यो उनीहरू फिजिकल गर्दा बेटर हुन्छ। तर जुन स्टुडेन्टहरू 11मै पढिराखेको छ, 12मै पढिराखेको छ भने त्यसको लागि प्री मेडिकल पढ्नको लागि कोचिङ धाउन मैले चाहिँ जरुरी देख्दिनँ कि। अब एक त टाइम कम हुन्छ, 9 बजेदेखि +2 सुरु हुन्छ, 10 बजेदेखि सुरु हुन्छ, दौडेर फेरि कोचिङमा जाऊ, त्यहाँ पढ, फेरि त्यहाँबाट भोक भोकै कलेजमा पढ, दिनभरि पढ्या पढे हुन्छ। त्योभन्दा राम्रो त घरमा बसेर 1 घन्टा आफ्नो ट्याबमा हेरेर बस्यो, क्लास लियो, कलेज सिधै हिँडिदियो।
सर, त्यसो भए तपाईँ 11 क्लासदेखि नै पढाउनुहुन्छ भने भन्नु सर, मेरो भाइ छ।
11 क्लासको लागि त सकिन्न पढाउन, उनीहरूलाई त यो थ्योरीहरू बुझ्छ त? हेर त, भर्खर स्कुल पास भएर आएको हुन्छ। म यस्तो यस्तो ग्राफ गर्छु, इन्टिग्रेसनहरू गर्न थाल्छु त बुझ्दै बुझ्दैन तिमीहरू।
बुझ्दैन, बुझ्छ होला।
यस सर, हस्।
ल, आजको इन्ड गरेँ है त।
सर, यहाँ त अहिले धेरै ड्रपरहरू मात्रै छौँ क्या है?
हो।
सर, एउटा क्वेसन छ।
के भयो भन त, के क्वेसन थियो?
खै क्वेसन कहाँ आएर?
ल, ठिकै छ।
Hello sir.
अँ, भन।
मेकानिक्सको क्लास दिएछ, उसले कति पर्छ प्राइस?
के को?
तपाईँ इलेक्ट्रोस्ट्याटिक्स पढाउनुहुन्छ नि?
अँ।
मतलब उसले कति पर्छ प्राइस?
कसको प्राइस? इलेक्ट्रिसिटी वालाको 1500। त्यो त अघि नै भनिसकेँ नि।
हामीलाई डिस्काउन्ट।
तिमीहरूलाई my dear lovely स्टुडेन्ट्सहरूको लागि
हामी
My dear सरको डियर स्टुडेन्ट्स भएको भए।
discount हो यो।
सर, तपाईँको फेभरेट डायलग my dear होइन?
हो।
होइन, my
promo code मात्रै युज गर।
मेरा प्यारा प्यारा भाइ बहिनीहरू।
ओके।
विद्यार्थीहरू, भाइ बहिनी होइन।
ल, फेरि पिएमा पढाउँदाखेरि मेरा प्यारा स्टुडेन्टहरू भन्छु त अर्कोबाट हाम्रो प्यारो सर भनेर लेख्ने एउटा स्टुडेन्ट छ। फेरि म जति पटक भन्छु त्यति पटक उसले त्यो टाइप कपी पेस्ट गरेकै हुन्छ।
होइन sir, my dear lovely sir.
Okay, धन्यवाद। ल, अब म इन्ड गर्छु है त।
हुन्छ sir.
Bye sir.
Bye bye sir.
Bye sir.
Bye sir.